रवि लामिछानेलाई सहकारी छानबिन विशेष समितिले बोलायो। सर्भरबाट खुल्यो जीबीको 10 वर्षे सहकारी अपचलन, रविको नाममा 2 करोड। भ्रष्टाचार नियन्त्रणमा सरकारले एक्सक्युज नखोज्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। हदम्यादबारे प्रधानमन्त्री ओलीले भने, मान्यज्यूहरूले जे भन्नुहुन्छ त्यही हुन्छ। भ्रष्टाचार मुद्दामा हदम्याद अस्वीकार गर्दै रासोपा सभापति रवि लामिछानेले भने, नो if no but, हाम्रो कुरा क्लियर कट। भ्रष्टाचारको मुद्दामा हदम्याद राख्ने कुरा गर्नु पनि अपराध हुने राप्रपाका सांसद दीपक बहादुर सिंहको जिकिर। भ्रष्टाचारको हदम्याद विरुद्ध शान्ति समाजको प्रदर्शन। चिनिया पक्षको लामो समयदेखिको चासोपछि सरकारले हटायो टिकटक माथिको प्रतिबन्ध। सरकारले निर्णय गरे पनि टिकटक खुल्न अझै केही समय लाग्ने। प्रधानमन्त्रीलाई प्रतिपक्षको प्रश्न, 51% महिला सहभागी गराउने आँट छ? संविधान संशोधन आँट गर्ने र हेर्ने विषय नभएको प्रधानमन्त्री ओलीको जवाफ। संविधानको रक्षा र कार्यान्वयनमा सरकार दृढ रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। संविधान संशोधन साझा सवाल भएको र साझा ढंगले समाधान गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। संक्रमणकालीन न्यायसँग सम्बन्धित टीआरसी विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित। मेरो तेरो नभनी द्वन्द्व पीडितलाई न्याय दिन सक्ने आयोग बनाउनु पर्नेमा नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाको जोड। पीडितहरूले न्याय पाउँदैनन् भनेर परिस्थितिलाई भड्काउन खोजिएको नेकपा एमालेकी राष्ट्रिय सभा सांसद भगवती नेउपानेको जिकिर। अब नेपालसँग कुनै पनि द्वन्द्व सामना गर्ने सामर्थ्य नभएको कानुन मन्त्री अजय कुमार चौरासियाको भनाई। शिक्षा मन्त्रीलाई माओवादी सांसदको प्रश्न, त्रिवीमा भएको के हो? प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसदको प्रश्न, त्रिवीमा असुरक्षा हुन्छ भने कहाँ सुरक्षा हुन्छ? प्रधानमन्त्री ओलीको प्रश्न, विश्वविद्यालयमा आफै अशान्ति गराउने अनि शान्ति भएन भन्ने? नेवी संघले भन्यो, त्रिवीमा कृत्रिम सुरक्षा थ्रेट सिर्जना गरी अफवाह फैलाइयो। काङ्ग्रेस एमालेमाथि स्वतन्त्र सांसद अमरेश कुमार सिंहको कटाक्ष, विश्वविद्यालयको जग्गामा पार्टी कार्यालय बनाउनु, मैले छाड्दा नेतृत्व हस्तान्तरण भइहाल्छ जस्तो लाग्दैन, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। माओवादीको निष्कर्ष, पार्टी फुट्दैछ भन्ने तरङ्ग हल भइसक्यो, अहिले नेतृत्वको बहस गर्ने बेला होइन। प्रचण्डलाई नेकपा माओवादी केन्द्रका प्रदेश तहका नेताहरूको प्रश्न, ओल्लो घर पल्लो घर सहारेर कति दिन पार्टी चलाउनुहुन्छ? जनार्दनको प्रतिप्रश्न, पार्टी बिग्रियो छलफल गरौँ भन्न नपाउने? डेडिकेटेड र ट्रङ्कलाइन विद्युतको बक्यौता 22 अर्ब रुपियाँ नै उठाउनु पर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्रीको स्पष्टीकरण, विद्युतको बक्यौता उठाउँछौँ तर उद्योग चलाएर, घाटामा जाने उद्योगहरू नचलाउन प्रधानमन्त्री ओलीको आग्रह। भारत भ्रमणपछि परराष्ट्र मन्त्री आरजू राणा देउबा स्वदेश फिर्ता। भारत भ्रमण सफल र फलदायी भएको जिकिर। भारतीय प्रधानमन्त्री मोदीलाई ओलीको राजकीय भ्रमण निम्तो, जयशंकरसँग संवाद कायम गर्ने छलफल। मोदीसँगको भेटबारे परराष्ट्र मन्त्री आरजूले भनिन्, ध्यान दिएर सुन्नुभयो। एसपीपी बारे कुनै प्रस्ताव नआएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। वर्तमान सरकार डेलिभरी दिनकै लागि बनेको गृहमन्त्री रमेश लेखकको दावी। नेताहरूबारे नकारात्मक कुरा सामाजिक सञ्जालमा नलेख्न एकीकृत समाजवादीको निर्देशन। हर्बोका तत्कालीन प्रबन्ध निर्देशक पुष्पराज पुरुषसँग सहकारी समितिले गर्यो सोधपुछ। सबैलाई सत्ता चाहिएको छ, देशमा शिक्षाको स्थिति नाजुक छ, प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको टिप्पणी। 30 वर्ष सेवा अवधिका कारण प्रहरी अधिकारीलाई अवकाश नदिन सर्वोच्चको अन्तरिम आदेश। 10 वर्षभन्दा बढी समय विदेशमा काम गरेका डाक्टरलाई लाइसेन्स परीक्षा नलिने निर्णयले नेपाली चिकित्सा क्षेत्रमा तरङ्ग। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको ऋण अनुदानमा बदल्न चीनलाई नेपालको पत्र। दलीय किचलो र निलम्बनले आएन 27 पालिकाको बजेट, मधेसका मात्रै 19 पालिका। साउनमा 57,000 टन रासायनिक मल आयात, 55,000 आउँदै। नियमन गरेर घरेलु मदिरालाई प्रयोगमा ल्याउनु पर्ने उपसभामुख इन्दिरा राणाको सुझाव। देशभर डेङ्गु र हैजाको प्रकोप फैलियो, सरकारको योजना के छ? धरानमा 1420 किलो गाँजा बरामद। साता कारोबारको अन्तिम दिन सेयर बजारमा उच्च उतार चढाव, 3018 अङ्कसम्म पुगेर फर्कियो सेयर बजार। नेप्से परिसूचक 2974 अङ्कमा कायम। सेयर बजार उकालो लाग्यो भनेर सरकार ढुक्क नहोस्, बिचौलियाको प्रभावमा छ, सांसद नारायणी शर्माको जिकिर। ऐनमै टेकेर धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति हुने अर्थमन्त्री विष्णु प्रसाद पौडेलको दावी। सेयर बजारलाई परिपक्व, अनुशासित र दिगो ढंगले विकसित गर्ने सरकारको दृष्टिकोण रहेको भनाई। नेपाल क्लियरिङ हाउस र फोन पेलाई भ्याट छुटको दायराबाट किन हटाइयो, नेपाली काङ्ग्रेसकी सांसद प्रतिमा गौतमको प्रश्न। अन्तर्राष्ट्रिय खबरमा भारतको आन्ध्र प्रदेशमा औषधि उद्योगमा विस्फोट हुँदा कम्तीमा 17 जनाको मृत्यु। चीनमा कोइला खानी दुर्घटना, 8 जनाको ज्यान गयो। र खेलखबरमा साफ अन्डर-20 च्याम्पियनसिपमा बंगलादेशलाई हराउँदै नेपाल सेमी फाइनलमा प्रवेश। र सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन फागुन 3 गतेदेखि हुने। र आजको हेल्थ टिप्समा रहनेछ डेंगूसँग सम्बन्धित 7 आम जिज्ञासा र उत्तर। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 भदौ 7 गते शुक्रबार, नेपाल सम्बत 1144 सन् 2024 अगस्त 23 तारिक। आज भदौ कृष्ण पक्षको चतुर्थी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ रवि लामिछानेलाई सहकारी छानबिन विशेष समितिले बोलाएको प्रसङ्गबाट। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई सोधपुछका लागि बोलाएको छ। समितिका सभापति सूर्य थापाका अनुसार पूर्व गृहमन्त्री लामिछानेलाई शुक्रबार सोधपुछका लागि बोलाइएको हो। लामिछानेलाई गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशकको हैसियतमा सोधपुछका लागि बोलाइएको हो। समितिले लामिछानेलाई दिउँसो 2 बजे सोधपुछमा बोलाएको छ। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशीलाई भने शुक्रबार बिहान 11 बजे बोलाइएको छ। सहकारी ठगी प्रकरणमा जोडिएर फरार गीतेन्द्र बाबु जीबी राईले 10 वर्षभन्दा अघिदेखि सहकारीको रकम अपचलन गरेको भेटिएको छ। यसअघि 2076 सालदेखि भएको सहकारी ठगी प्रकरणको विवरण मात्रै फेला पारेको प्रहरीले 4वटा सर्भर बरामद गरेपछि भने थप 4 वर्ष अर्थात् 2072 सालदेखिको ठगीको विवरण पत्ता लगाएको हो। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अनुसन्धान गर्दा सुरुवाती क्रममा 2076 सालको मात्रै विवरण भेटिएको थियो। सूर्यदर्शनको वित्तीय विवरण लगायत अनुसन्धान क्रममा सहकारीमा जडित कम्प्युटर सफ्टवेयरमा 2076 सालदेखिको विवरण भेटिएको थियो। जसअनुसार 2076 सालदेखिको विवरण केलाउँदा 1,35,53,54,879 रुपियाँ ठगिएको विवरण भेटिएको थियो। तर काठमाडौँ शङ्खमूलबाट 4वटा सर्भर बरामद गरेपछि 2072 सालदेखिको ठगी विवरण पत्ता लागेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी उपरीक्षक एसपी मोहन कुमार थापाले बताए। सर्भर बरामद भएपछि थप 15 करोडको ठगी विवरण पत्ता लागेको खुलेको छ। अहिले ती सर्भरसहित अनुसन्धानका कागजात जिल्ला प्रहरी कार्यालय कास्कीले प्रहरी प्रधान कार्यालय नक्साल पठाएको छ। सहकारी ठगी प्रकरणबारे छानबिन गर्न संसदीय समिति गठन भएपछि प्रहरी प्रधान कार्यालयले कास्की प्रहरीसँग कागजात मागेको थियो। ती कागजात सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिले समेत अध्ययन गरिसकेको छ। जसअनुसार सर्भर बरामद भएपछि ठगीको बिगो बढेर 1,50,90,30,503 रुपियाँ पुगेको भेटिएको छ। सर्भर बरामद हुनुभन्दा पहिलाको वित्तीय विवरण गोलमोटल रूपमा आएको देखिन्छ। सर्भर बरामद हुनुभन्दा पहिलाको वित्तीय विवरण गोलमोटल रूपमा आएको देखिन्छ। तर सर्भर बरामद भएपछि सहकारीबाट के कति रकम के कुन माध्यमबाट बाहिरियो र यसको जिम्मेवार को हुनुपर्छ भन्नेसम्म खुलेको देखिन्छ। समितिका एक सदस्यले भने जसका कारण बिगोको हकमा मागदाबी लिन सहज देखिन्छ। प्रहरीका अनुसार यी सबै सर्भर पहिले सम्बन्धित सहकारीकै कार्यालयमा थिए, तर प्रहरीले सहकारी विरुद्ध अनुसन्धान अघि बढाएपछि बरामद हुने डरले पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी छविलाल जोशीको घरमा लगेर लुकाएको खुलेको थियो। सहकारीको सम्पूर्ण कारोबार भएको सर्भर नै फाल्दा वा डिस्पोज गर्दा कर्जा दिएको तथा उठाउन बाँकी रकमको कारोबार समेत नष्ट हुने र रकम उठाउन नसकिने भएपछि उक्त सर्भर डिस्पोज नगरी लुकाइएको खुलेको थियो। कुनै समय सहकारी ठगीका मुख्य नाइके जीबीका साझेदार थिए पूर्व डीआईजी जोशी। उनीहरू दुवैको साझेदारीमा ग्यालेक्सी 4K television समेत सञ्चालनमा आएको थियो। उनी जोशीको घरमा रहेको नेचर हबको कार्यालयमा सहकारीको सर्भर लुकाइएको थियो। संसदीय छानबिन समितिले जोशीसँग समेत सोधपुछ गर्ने तयारी गरेको छ। बरामद सर्भरबाट सूर्यदर्शन सहकारी मात्र नभई थप 6 सहकारीको ठगी धन्दा खुलेको छ। सूर्यदर्शन साथै बुटवलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड, चितवनको सहारा चितवन बहुद्देश्य सहकारी संस्था लिमिटेड, नेपालगञ्जको समानता बचत तथा ऋण सहकारी संस्था लिमिटेड, काठमाडौँ महाराजगञ्जको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड र पर्साको सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सम्पूर्ण कारोबार 4वटा सर्भरमा भेटिएको छ। 6वटा सहकारीका डेटा फेला परेकाले कास्की प्रहरीले सम्बन्धित प्रहरी कार्यालयमा बुझाएको थियो। बुटवलको सुप्रिम सहकारी पीडितले प्रहरीमा जाहेरी दिए पनि ठगीको एकिन विवरण प्रहरीले पत्ता लगाउन सकिरहेको थिएन। तर सर्भर बरामद भएपछि नै सुप्रिमले 86 करोड 18 लाख 23,754 रुपियाँ ठगी गरेको भेटिएको थियो। सर्भरमै भेटिएको तथ्याङ्कका आधारमा रूपन्देही प्रहरीले 1831 बचतकर्ता ठगिएको भन्दै 28 जनालाई प्रतिवादी बनाउँदै 3 वैशाख 2081मा मुद्दा दायर गरेको थियो। सोही सर्भरमा रवि लामिछानेको नाममा 2 करोड रुपियाँ कर्जा भेटिएको प्रहरी स्रोतले जानकारी दियो। सर्भर बरामद नहुँदासम्म यो सहकारीमा लामिछानेको नाम जोडिएको थिएन। जब सर्भर बरामद भयो त्यसपछि उनको नाममा समेत कर्जा गएको भेटिएको हो, उच्च प्रहरी स्रोतले भन्यो। लामिछानेको नाममा 2 करोडको कर्जा गएको देखिए पनि उनलाई प्रतिवादी बनाइएको थिएन। त्यतिबेला उनी उपप्रधानमन्त्री तथा गृहमन्त्री थिए। रविकै नाममा व्यापार कर्जा स्वीकृत गरेर रकम लगेको सर्भर मार्फत भेटिएको थियो। यो ऋण 18 चैत्र 2077मा स्वीकृत भएको थियो र 4 लाख सेवा शुल्क कटाएर 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई बैङ्कको भौचर मार्फत जम्मा गरेको उक्त सर्भरको तथ्याङ्कबाट खुलेको थियो। रवि उक्त सहकारीको सदस्य समेत थिएनन्। ऋण भौचर सदर गर्ने सागर केसी र रकम जम्मा गर्ने रोशनी गुरुङको नाम उल्लेख छ। त्यसैगरी सूर्यदर्शन सहकारीबाट रविको नाममा 1 करोड कर्जा दिएको यसअघि नै खुलेको थियो। 4वटा सर्भरमा 6वटा सहकारी कारोबार विवरण भेटिए पनि सूर्यदर्शन र सुप्रिम सहकारीको मात्रै मुद्दा दर्ता भएकाले अन्य सहकारीको विवरण भने प्रहरीले गोप्य राखेको छ। मुद्दा दर्ता नभएका अन्य विवरणमा अहिले कुरा गर्नु राम्रो होइन, तर सर्भरबाट 6वटा सहकारीको करिब 10 अर्बको कारोबार भेटिएको छ, प्रहरी स्रोतले भन्यो। यसबारे IT र सहकारी विज्ञको सहयोगमा थप अनुसन्धान पनि जारी छ। सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिले पूरक अनुसन्धान गरी पाऊँ भन्दै 16 माघ 2080मा जिल्ला प्रहरी कार्यालय कास्कीमा निवेदन दिएका थिए। त्यसपछि सोही सहकारी ठगी प्रकरणमा पक्राउ परेर पूर्वपक्षमा कारागार चलान भएका व्यक्तिमाथि थप सोधपुछ प्रक्रिया प्रहरीले अघि बढाएको थियो। सोही क्रममा कास्की कारागार मथुनामा रहेका भविश्वर अर्यालमाथि थप अनुसन्धान गर्ने क्रममा सर्भरको रहस्य खुलेको पाइएको छ। सहकारीका IT प्रमुख समेत रहेका अर्यालले प्रहरी अनुसन्धानका क्रममा 4वटा सर्भर काठमाडौँ शङ्खमूल स्थित पूर्व डीआईजी जोशीले भाडामा दिएको घरमा रहेको भन्ने सूचना कास्की प्रहरीलाई दिएका थिए। उक्त सूचनाका आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँको समेत सहयोगमा 24 माघको राति छापा हानेपछि प्रहरीले 4वटा सर्भर बरामद गरेको थियो। शङ्खमूल स्थित नेचर हब्स इन्टरनेसनल प्रालीको अफिसबाट 4वटा सर्भर बरामद भए पनि कुन सर्भर कुन सहकारीको हो भन्ने यकिन भएको थियो। IT प्रमुख समेत रहेका उनै अर्यालको सहयोगमा प्रहरीले सर्भरको कारोबार साथै अन्य 5 सहकारीको विवरण समेत भेट्टाएको थियो। सर्भर बरामद भएपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको आर्थिक अपराध हेर्ने पिल्लरमा कार्यरत सहकारीकै अनुसन्धान गर्दै आएका इन्सपेक्टर सहित 2 जनालाई पोखरा पठाएर अनुसन्धान अघि बढाइएको थियो। उक्त सर्भरका डेटा अहिले संसदीय छानबिन समितिले अध्ययन गरिरहेको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 32 साउनमा काठमाडौँ दक्षिणकालीबाट 48 वर्षीय अनुज नकर्मीलाई प्रहरीले पक्राउ गरेको छ। उनी सूर्यदर्शनका पूर्व सचिव समेत हुन्। पक्राउ परेका नकर्मीलाई कास्की अदालतमा उपस्थित गराइएको छ। उनको बयान सकिएपछि थुनछेक बहस हुनेछ। त्यसपछि साधारण तारिखमा तथा धरोटीमा छाड्ने वा पूर्वपक्षका लागि कारागार। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार नियन्त्रणमा सरकारले कुनै एक्सक्युज नखोज्ने बताएका छन्। प्रतिनिधि सभामा भएको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री ओलीले शून्य सहनशीलताको नीति मौखिक प्रतिबद्धता मात्र नभएको बताए। तर भ्रष्टाचार नियन्त्रण हो हल्लाको विषय नभई कानुनी अनुसन्धान र नतिजामुखी हुनुपर्नेमा उनले जोड दिएका छन्। भ्रष्टाचार नियन्त्रणलाई क्षणिक प्रचारको विषय बनाएर होइन, नियन्त्रणका कानुनी प्रक्रिया अपनाएर टुङ्गोमा पुर्याउनुपर्छ। प्रधानमन्त्री ओलीले भने अहिलेको सरकारले कुनै एक्सक्युज अर्थात् बहाना खोज्दैन, काम गर्छ। उनले अब मन्त्रीहरूसँग गर्ने कार्य सम्पादन सम्झौतामा समेत यसलाई उल्लेख गर्ने जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद राख्ने वा नराख्ने निर्णय सांसदहरूले गर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले यस्तो बताएका हुन्। उनले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल चलिरहेको र हदम्याद राख्ने वा नराख्ने निर्णय सांसदहरूले गर्ने बताए। राज्य व्यवस्था समितिमा विधेयकबारे छलफल जारी छ। समितिमा र संसद बैठकमा सांसदहरूले हदम्याद राख्न नहुने आवाज उठाइरहेका बेला सञ्चार कर्मीहरूको जिज्ञासामा प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले भने, संसदमा छलफल चलिरहेको छ, तपाईहरूलाई थाहा होला। संसदमा छलफल हुन्छ, संसदले निर्णय गर्छ, संसदमा छलफल भइरहेको छ, मान्यज्यूहरूले जे भन्नुहुन्छ त्यही हुन्छ। प्रधानमन्त्री ओलीले समितिको बैठकपछि संसदमा पनि छलफल गर्ने र संसदको निर्णयअनुसार विधेयक अघि बढ्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचार मुद्दामा 5 वर्षे हदम्याद स्वीकार्य नहुने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले हदम्याद राख्ने चर्चापछि आफूलाई 2000 भन्दा धेरै युवाहरूको फोन आएको बताए। उनले भने, युवाहरूले यो प्रस्ताव पारित हुने त होइन भन्ने चिन्ता व्यक्त गर्नुभएको छ। म मेरो र मेरो दलको तर्फबाट सिङ्गो सदनलाई जानकारी गराउँछु, भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद मान्य हुने छैन। नो if no but, हाम्रो कुरा क्लियर कट। नीतिगत भ्रष्टाचारको विषयमा पनि गम्भीर रूपमा हेर्नुपर्ने उनले बताएका छन्। राप्रपाका सांसद दीपक बहादुर सिंह भ्रष्टाचार मुद्दामा 5 वर्षे हदम्याद आफूहरूलाई अस्वीकार्य भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ र गराइमा फरक भएको टिप्पणी गरे। प्रधानमन्त्रीले भ्रष्टाचार हुन दिन्न भन्नुहुन्थ्यो, तर अहिले 5 वर्षे हदम्याद तोकेका छन्। यो कानुन आउँछ भने राप्रपाले मान्दैन। यस्तै हो भने ललिता निवास, बालमन्दिर, गङ्गालाल अस्पतालका जग्गा र गिरिबन्धु टी स्टेटका अरबौं रुपियाँ ब्रह्मलुट गरेको छ, त्यसलाई पास गर्नको लागि नियतले ल्याउने गइरहेको छ। यही दिन देख्नको लागि राजा फ्याँकेको हो। भ्रष्टाचारको मुद्दामा हदम्याद ल्याउने कुरा सदनमा उठ्नु पनि घोर अपराध भएको जिकिर गरे। मानवाधिकार तथा शान्ति समाज काठमाडौँ शाखाले भ्रष्टाचार मुद्दामा अनुसन्धानका लागि 5 वर्षे हदम्यादको प्रावधान राख्न खोज्ने प्रमुख दलहरूको नियतमाथि आशंका गर्दै प्रदर्शन गरेको छ। समाजले सुशासनको प्रत्याभूति गर, नागरिक निराशालाई आशामा अनुवाद गर भन्ने नारासहित काठमाडौँको जोरपाटी चोकमा शान्तिपूर्ण प्रदर्शन गरेको हो। सहभागीहरूले भ्रष्टाचारीलाई दण्डित गर्ने कानुन बनाऊ, ठूला भ्रष्टाचारमा ठूलै नेता, कानुन बनाएर चोख्याउने चेष्टा नगर, ठूला नेता मिलेका अरब अरब निलेका, भ्रष्टाचार विरुद्ध एक हौं, नीतिगत भ्रष्टाचारको श्रृङ्खला अन्त्य गर, हदम्यादको कसरत संसदलाई बदनाम बनाउने अभ्यास बन्द गर जस्ता भ्रष्टाचार विरोधी नारा र प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनमा शान्ति समाज काठमाडौँका जिल्ला सभापति भगवान पुडासैनी, केन्द्रीय सभापति रामकृष्ण बराल, सल्लाहकार उत्तम पुडासैनी लगायतको सहभागिता रहेको थियो। सरकारले सामाजिक सञ्जाल टिकटकमा लगाएको प्रतिबन्ध हटाएको छ। चिनिया पक्षको लामो समयदेखिको चासोपछि सरकारले यो प्रतिबन्ध हटाएको हो। टिकटक चीनमा आधारित प्रविधि कम्पनी हो। बिहिबार बसेको मन्त्री परिषद बैठकले टिकटकमा लगाएको प्रतिबन्ध फुकुवा गर्ने निर्णय गरेको छ। विकृति बढाएको भन्दै पुष्पकमल दाहाल नेतृत्वको पूर्ववर्ती सरकारले गत कार्तिक 27मा टिकटकमा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। टिकटकमा व्यवसायी दुर्गा प्रसाईको भिडियो निकै भाइरल भएपछि सरकारलाई तत्कालीन समयमा चिन्ताको विषय बनेको थियो। अर्कोतर्फ टिकटक बढी लोकप्रिय हुन थालेपछि फेसबुक, एक्स अर्थात् ट्विटर, युट्युब जस्ता सामाजिक सञ्जाललाई पनि चुनौती बनेको थियो। सरकारले टिकटकमा लगाएको प्रतिबन्ध हटाउने निर्णय गरे पनि खुल्न भने अझै केही समय लाग्ने भएको छ। यसअघि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2080 कार्तिक 27 गते टिकटकमा लगाएको प्रतिबन्ध बिहिबार बसेको मन्त्री परिषद बैठकले हटाउने निर्णय गरेको हो। टिकटकबाट सामाजिक सद्भाव बिगार्ने काम गरेको भन्दै प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। पर्यटन प्रवर्धन सहितका 4 शर्तसहित टिकटक खोल्न दिने निर्णय भएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। उनका अनुसार टिकटकले सामाजिक सञ्जालको सञ्चालन निर्देशिका 2080 को दफा 3 अनुसार सामाजिक सञ्जाल सञ्चालनको लागि मन्त्रालयमा सूचीकरण गर्नुपर्ने, सूचीकृत भएको सामाजिक सञ्जालको पोइन्ट अफ कन्ट्याक्ट तोक्नुपर्ने शर्त अघि सारेको छ। यस्तै सरकारले पर्यटन प्रवर्धनमा सहयोग गर्ने, डिजिटल सुरक्षा र साक्षरताको लागि काम गर्नुपर्ने, सार्वजनिक शिक्षामा र IT base बनाउन सहयोग गर्नुपर्ने, कन्टेन्ट बनाउँदा भाषाको फिल्टरिङ गर्नुपर्ने शर्त राखेको उनले बताए। सरकारले राखेका शर्तहरू पूरा गरी दर्ता गरेर आएको दिनदेखि प्रतिबन्ध हटाउने निर्णय भएको सरकारका प्रवक्ता गुरुङले बताए। उनले सामाजिक दुर्भावना, अरूलाई गाली गलौज गर्ने भाषा प्रयोग गर्न नदिने र त्यसमा नियन्त्रण गर्ने गरी समझदारी भएको दिनदेखि प्रतिबन्ध हटाइने बताए। मन्त्री गुरुङले टिकटक जस्तै अरू सामाजिक सञ्जालले पनि अब उपरान्त पोइन्ट अफ कन्ट्याक्ट दिनुपर्ने र सरकारले राखेका पर्यटन प्रवर्धन, डिजिटल सुरक्षा र साक्षरता लगायतका विषयमा प्रवर्धन गर्ने गरी सूचीकृत भएपछि मात्रै सञ्चालन गर्न पाउने बताइएको छ।
प्रमुख प्रतिपक्षी दलका एक सांसदले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधान संशोधन गर्दा महिलाको सहभागिता 51% अनिवार्य सहभागिता हुने व्यवस्था गर्न अहिलेको गठबन्धन सरकारसँग आँट छ भन्दै प्रश्न गरेकी छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा सहभागी हुँदै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद नारायणी शर्माले यस्तो प्रश्न गरेकी हुन्। प्रधानमन्त्री ओलीलाई उनले प्रश्न गर्दै भनिन्, हालको गठबन्धन मार्फत बनेको सरकारको मुख्य एजेन्डा संविधान संशोधन पनि रहेको भन्ने बुझिएको छ। साँच्चीकै जनता र राष्ट्रको पक्षमा संविधान संशोधन गर्दा अहिलेको महँगी र भ्रष्टाचारको मुहान जस्तो निर्वाचन प्रणाली बदलेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक संसद जहाँ महिलाको 51% सहभागिता हुने गरी संविधान संशोधन गर्ने आँट यो गठबन्धन सरकारसँग छ। सांसद शर्माको जवाफ दिँदै प्रधानमन्त्री ओलीले यो सबै मिलेर आँट गर्ने विषय भएको बताए। उनले जवाफ दिँदै भने, संविधान संशोधन हामीले 8 वर्षसम्म यसको कार्यान्वयन गरेको अनुभव र देशको आवश्यकताका आधारमा हुने हो। त्यसमा सरकारको मात्रै होइन, सम्मानित संसदको पनि आँट चाहिन्छ। यो विषय एउटाको आँट अर्कोले हेर्ने विषय होइन, सबै मिलेर आँट गर्ने विषय हो। माओवादी सांसद शर्माले अर्को थप प्रश्न गरेकी थिइन्। उनले देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि राज्य पुनर्संरचना हुँदा जिल्ला सदरमुकाम सुनसान बनेको बताइन्। सङ्घीयताभन्दा अघि नागरिकको अरबौंको लगानी भएका जिल्ला सदरमुकाम खण्डहर बन्ने अवस्था रहेको र अब जिल्ला सदरमुकाम यसअघिका जस्ता बनाउन सम्भव नभए पनि सुनसान बन्दै गरेको जिल्ला सदरमुकामलाई गुलजार बनाउन के कार्यक्रम छ भन्दै प्रश्न गरेकी हुन्। उनले प्रश्न गर्दै भनिन्, शैक्षिक हब, मेडिकल हब, पर्यटन हब, सांस्कृतिक हब बनाएर मात्र सम्भव हुने भन्दै यसको केही कार्यक्रम छ त? अर्को, आज ठूला सहरमा प्राय देखिने भनेको टुलेट अथवा खाली छ। यसरी धराशयी बन्दै गरेको व्यापार व्यवसायको उठान गर्ने, देशको अर्थतन्त्र बलियो र आत्मनिर्भर गराउन सरकारको योजना के छ? प्रधानमन्त्री ओलीले जवाफ दिँदै सरकारले वित्त नीति र मौद्रिक नीति मार्फत निजी क्षेत्रको मनोबल बढाउने, पुँजीगत खर्च क्षमता अभिवृद्धि गर्ने, सम्पन्न भएका आयोजनाका भुक्तानी दिनुपर्ने रकम भुक्तानी दिने, उखु दुध उत्पादक कृषकलाई भुक्तानी गर्नुपर्ने बाँकी रकम उपलब्ध गराउन उच्च प्राथमिकता दिने कार्ययोजना बनाई काम गरिरहेको बताएका छन्। यसबाट देशको अर्थतन्त्र बलियो र आत्मनिर्भर गराउन मद्दत पुग्ने विश्वास लिएको प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार संविधानको रक्षा र कार्यान्वयनमा दृढ रहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा सांसदहरूसँग प्रश्नोत्तर गर्दै प्रधानमन्त्री ओलीले सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानको पक्षमा स्पष्ट रहेको बताएका हुन्। उनले गणतन्त्र र संविधानको कार्यान्वयनमा सरकार दृढ रहेको बताए। उनले देश र जनताको पक्षमा तथा राष्ट्रिय हितहरूको रक्षा गर्दै संविधानको रक्षा गर्ने बताए। उनले जनताका समस्याहरूको समाधान र अधिकारहरूको सुरक्षा गरिने पनि बताएका छन्। प्रधानमन्त्री ओलीले सरकारले जनतामा निराशा नहोस् भनेर सचेत भएर काम गरिरहेको बताए। उनले जनतामा रहेको निराशालाई आशामा बदल्ने प्रयासमा सरकार लागेको भन्दै सो अनुसारको परिणाम पनि आएको बताएका छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 सभाबाट सर्वसम्मतिले पारित गरेको छ। सरकारको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले सभामा विधेयक पेश गरेका थिए। मन्त्री चौरासियाको प्रस्तावलाई सभाले सर्वसम्मत रूपमा पारित गरेको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले घोषणा गरेका छन्। राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 पारित गरेको छ। नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित भएर आए पनि गुनासो नरोकिएको बताएका छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथिको दफावार छलफलमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले द्वन्द्व पीडित र माओवादी पक्षकै केही व्यक्तिहरू विधेयकप्रति असन्तुष्ट रहेको बताएका छन्। उनले ढिलो गरेर भए पनि राजनीतिक दलहरूको बीचमा विश्वासको समझदारी बनेकाले संसदबाट पारित गरी कार्यान्वयनमा लैजानुपर्ने बताए। उनले राष्ट्रपतिबाट विधेयक प्रमाणीकरण भइसकेपछि बन्ने आयोगहरूको कार्यक्षमतामा धेरै कुरा भर पर्ने जिकिर गरे। उनले आयोग बनाउने कुरामा द्वन्द्व पीडितहरूले न्याय पाउँछन् भन्ने कुरामा ध्यान दिनुपर्ने बताए। उनले गम्भीरतापूर्वक सरकारले यसका सम्बन्धित पक्षसँग बसेर सरसल्लाह गरी मेरो र तेरो नभनिकन न्याय दिन सक्ने क्षमताको आयोगहरू निर्माण गर्नुपर्ने बताएका छन्। यसले विस्तृत शान्ति सम्झौताको एउटा अधुरो रहेको काम द्वन्द्व पीडितले न्याय पाउने कामले पूर्णता पाउने बताएका छन्। उनले भने, यो विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मत पारित भएर आउँदा यहाँ आउँदा पनि बाहिर सडकमा गुनासो भने रोकिएको छैन। म आफूलाई के लागेको छ भने मसँग पनि द्वन्द्व पीडित केही साथीहरू आउनु भएको थियो। दुवै पक्षका आन्दोलनरत र राज्य सञ्चालन गर्ने पार्टीहरूका तर्फबाट पनि केही साथीहरू आउनु भएको थियो। उहाँहरूबाट अझै असन्तुष्टि मैले पाएको छु। केही विचारहरू बाहिर आउन थालेका छन्, पत्र पत्रिकामा हामीले देख्न थालेका छौँ। तर जे भए पनि निकै ढिलो गरेर भए पनि राजनीतिक दलहरूको बीचमा विश्वासको समझदारी फेरि बनेको छ यो एउटा विषयमा। त्यसैले एउटा महत्त्वपूर्ण दस्तावेजको रूपमा हाम्रो सामुन्नेमा छ। मलाई अहिले कस्तो लाग्दैछ भने यो कानुन बनिसकेपछि, यहाँबाट पारित भएर गइसकेपछि, राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेपछि बन्ने आयोगहरू जुन हुन्छन्, आयोगको कार्यक्षमतामा धेरै चिज भर पर्छ, धेरै नै विषय भर पर्छ। द्वन्द्व पीडितले न्याय पाउँछन् कि पाउँदैनन् भनेर आयोग घोषणा भएकै दिनबाट चर्चा यसको सुरु हुन्छ। दुनियाँको ध्यान त्यहीँ जान्छ, देशभित्र र बाहिर पनि। त्यसैले आयोग बनाउने कुरामा द्वन्द्व पीडितहरूले न्याय पाउँछन् है अब भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। एकदमै गम्भीरतापूर्वक सरकारले यसका सम्बन्धित पक्षसँग बसेर सरसल्लाह गरेर मेरो र तेरो नभनिकन न्याय दिन सक्ने क्षमताको आयोगहरू हामीले निर्माण गर्नुपर्छ। यसले विस्तृत शान्ति सम्झौताको एउटा अधुरो रहेको काम द्वन्द्व पीडितले न्याय पाउने कामले पूर्णता पाउँछ। सांसद सिटौलाले नेपालले एकपटक फेरि नेपाली राजनीतिक दलहरूको बीचमा बृहत समझदारी र एकता खोजेको बताएका छन्। नेकपा एमालेकी राष्ट्रिय सभा सांसद भगवती न्यौपानेले पीडितहरूले न्याय पाउँदैनन् भनेर परिस्थितिलाई भड्काउन खोजिएको बताएकी छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथिको दफावार छलफलमा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले मानवाधिकारको उल्लङ्घन र गम्भीर उल्लङ्घनको विषय विधेयकमा उल्लेख गरिएको भन्दै नियतपूर्वक स्वेच्छाचारी हत्या, जबरजस्तीकरणी र यौन हिंसा गम्भीर मानवाधिकार उल्लङ्घनको विषय भएको बताइन्। उनले गम्भीर मानवाधिकार उल्लङ्घनका मुद्दामा पीडितले माफी दिन चाहे पनि माफी दिन नमिल्ने र अदालती प्रक्रियामा गएर न्याय निरूपण हुने जानकारी दिइन्। सांसद न्यौपानेले अयोग्य लडाकुहरूलाई पनि राहत उपलब्ध गराउँदै परिपूरणको हकलाई विधेयकमा सुनिश्चित गरिएको बताएकी छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले कुनै पनि द्वन्द्वलाई सामना गर्न सक्ने सामर्थ्य अब नेपालसँग नरहेको बताएका छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथिको दफावार छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। उनले देशभरका नागरिकहरूको देशमा शान्ति सुव्यवस्था सधैँका लागि र सबैका लागि स्थापित होस् भन्ने चाहना रहेको बताए। उनले यो विधेयकले द्वन्द्व पीडितहरूलाई न्याय दिने द्वन्द्व पीडित मैत्री विधेयक रहेको दावी गरे। उनले विधेयकले यौनजन्य हिंसा र बलात्कारका सम्बन्धमा प्रचलित कानुन अनुसार नै हुने व्यवस्था गरेको र मेलमिलाप गर्दा मानव अधिकारको घटना र मानव अधिकारको गम्भीर उल्लङ्घनको घटनालाई अलग अलग व्यवस्था गरेको उल्लेख गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले त्रिभुवन विश्वविद्यालय त्रिवीको सुरक्षा थ्रेटको विषय के हो भन्दै प्रश्न गरेका छन्। बिहिबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उनले त्रिभुवन विश्वविद्यालयका उपकुलपति र रेक्टर सुरक्षा कारण देखाउँदै अनुपस्थित भएको विषयको सत्यता के हो भन्दै विषय उठान गरेका छन्। त्रिवीमा असुरक्षा हुन्छ भने कहाँ सुरक्षा हुन्छ? सरकार छ भने टियुमा सुरक्षा देओस्, राजनीतिक समस्या भए वार्ताको माध्यमबाट र गुण्डागर्दी भए प्रशासन लगाएर समस्या हल गर्नुपर्छ उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यालय तथा विश्वविद्यालयहरूमा अशान्ति नमचाउन आग्रह गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा सांसदहरूसँगको प्रश्नोत्तरमा बोल्दै प्रधानमन्त्री ओलीले विद्यालय तथा विश्वविद्यालयहरूमा अशान्ति नगर्न सरकारवाला सबैलाई आग्रह गरेका हुन्। शिक्षाको सम्बन्धमा शिक्षक, अभिभावक, विद्यार्थी र समाज नै जिम्मेवार हुने भन्दै सबै पक्षले आआफ्नो भूमिका निर्वाह गर्नुपर्ने उनको भनाइ थियो। उनले विद्यालय क्षेत्र शान्ति क्षेत्र भएको भन्दै आफैले अशान्ति गरेर शान्ति खोज्ने भनेर प्रतिप्रश्न समेत गरे। उनले भने, ताला अरूले लाउन आउने त होइन, आफै ताला लाउने अनि पढाइ भएन भन्ने। शिक्षालय विद्यालय भनेको शान्ति क्षेत्र हुनुपर्ने, विश्वविद्यालय महाविद्यालयहरू शान्ति क्षेत्र हुनुपर्ने, ती ठाउँमा अशान्ति आफै गराउने अनि फेरि शान्ति भएन भन्ने त्यस खालका तरिकाहरू हरेकले छोड्नुपर्छ र जिम्मेवार ढङ्गले शिक्षाको उन्नति कसरी हुन सक्छ, शिक्षाका समस्या सबै मिलेर कसरी गर्न सकिन्छ, यस कुरामा जिम्मेवारी बोधका साथ सबैले ध्यान दिन जरुरी छ उनले भनेका छन्।
नेपाल विद्यार्थी संघ नेवी संघले त्रिभुवन विश्वविद्यालयमा कृत्रिम सुरक्षा थ्रेट सिर्जना गरी अफवाह फैलाइएको बताइएको छ। नेवी संघ त्रिवी समितिका अध्यक्ष विष्णु बडौलाले एक विज्ञप्ति जारी गर्दै विश्वविद्यालयका पदाधिकारीहरूले त्रिवी परिसरमा कृत्रिम सुरक्षा थ्रेट सिर्जना गरी अफवाह फैलाएको भन्दै उक्त घटनालाई नेवी संघले नजिकबाट नियालिरहेको बताए। अमुक आयातित पात्रलाई समाजशास्त्र केन्द्रीय विभागको विभागीय प्रमुख नियुक्त गर्न यस्तो प्रपञ्च रचिएको नेवी संघको ठहर छ। विद्यार्थी तर्सिने गरी बन्दुकधारी प्रहरी विश्वविद्यालयमा परिचालन गरी आतंक मचाउनु लज्जास्पद भएको बडैलाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विश्वविद्यालयमा खुल्ला प्रतिस्पर्धाबाट विभागीय प्रमुख नियुक्त गर्नुपर्नेमा कृत्रिम सुरक्षा थ्रेट देखाएर झुटको खेती गर्ने त्रिवीका पदाधिकारीहरूलाई कारबाही गर्नुको साटो शिक्षा मन्त्रीले उल्टै गलत सूचना सामाजिक सञ्जालमा राखेको विज्ञप्तिमा जनाइएको छ। विश्वविद्यालयभित्र कुनै पनि प्रकारको सुरक्षा चुनौती नभएको स्वयं नेपाल प्रहरीले नै पुष्टि गरिसकेको जनाइएको र यस्तो अवस्थामा नैतिकताको आधारमा विश्वविद्यालयका पदाधिकारीहरूले राजीनामा किन नगर्ने भन्दै बडैलाले प्रश्न गरेका छन्। उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराल विगत 15 दिनदेखि डेङ्गु संक्रमणले घरबाटै विश्वविद्यालय सञ्चालन गर्ने तर असुरक्षाको आरोप नेवी संघलाई लगाउनु गलत भएको उनले जनाएका छन्। बिना प्रमाण नेवी संघलाई बदनाम गराउन उद्धत विश्वविद्यालय पदाधिकारीलाई अविलम्ब झुट्टा आरोप फिर्ता लिन उनले आग्रह गरेका छन्। त्यस्तो नगरेको खण्डमा आन्दोलन गर्ने चेतावनी समेत नेवी संघले दिएको छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई विश्वविद्यालयको जग्गा बाँडेर लिनु भन्दै कटाक्ष गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले त्रिभुवन विश्वविद्यालयको जग्गा आधा आधा बाँड्नु भन्दै कटाक्ष गरेका छन्। उनले त्रिवीको सम्पत्तिमा पार्टी कार्यालय बनाउनु भन्दै व्यङ्ग्य पनि गरे। त्रिभुवन विश्वविद्यालयको दशा दुईवटा दलले गरेका छन्। दुई दलले आधा आधा सम्पत्ति बाँडौँ र पार्टी अफिस बनाऊ उनले भने। उनले दुई दलले विद्यार्थीलाई विदेश लखेटेको भन्दै दलको नाममा जग्गा दर्ता गराए हुने बताए। उनले भ्रष्टाचारका मुद्दामा हद म्याद राखिन नहुने भन्दै भ्रष्टाचारीलाई जोगाउन खोजिएको हो भन्दै प्रश्न पनि गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई अध्यक्ष भइरहने रहर नभएको दावी गरेका छन्। तर आफूले छाड्दा नेतृत्व हस्तान्तरण वा पुस्तान्तरण भइहाल्छ भन्ने नलागेको उनले बताए। बागमती प्रदेश स्तरीय प्रशिक्षणमा प्रचण्डले भने, 36 वर्ष भइसक्यो, अब मलाई पार्टीमा अध्यक्ष भइरहने रहर छैन। अध्यक्ष भन्दा प्रचण्ड भन्ने नै ठूलो छ मेरो लागि। तर अहिले नै आफूले छोड्दा नेतृत्व हस्तान्तरण वा पुस्तान्तरण भइहाल्छ जस्तो नलागेको उनले बताए। त्यत्तिकै कोही नेता बन्दैन, लामो कालखण्ड गुजारेर नेतृत्व स्थापित हुने हो। उनले भने, अब केही तयारी गरेर नेतृत्व हस्तान्तरण गर्ने हो। पार्टीका उपमहासचिव जनार्दन शर्माले पार्टी फुटाउँदैछ भन्ने हल्लालाई आफूहरूले खारेज गरिसकेको उनले बताए। उहाँको प्रयास पार्टी निर्माणको लागि हो, विभाजनको लागि होइन भन्नेमा विश्वास छ, बैठकमा प्रचण्डले भनेका छन्। स्थायी समिति बैठकमा शर्माले राखेको मतलाई समेटेर दस्तावेज बनाउने समेत उनले जानकारी दिए। जनार्दनले राखेको मत फरक मत होइन, एउटा मत मात्रै हो, माओवादी अध्यक्ष प्रचण्डले भनेका छन्। सबै मत समेटेर दस्तावेज बनाउँदैछु। नेकपा माओवादी केन्द्रले पार्टी फुट्दैछ भनेर भएको तरङ्ग हल भइसकेको जनाएको छ। पार्टी कार्यालय पेरिस डाँडामा बसेको बागमती प्रदेशको परामर्श समितिको बैठकले छलफल आन्तरिक रूपमा चल्दै गर्ने प्रवक्ता अग्निप्रसाद सापकोटाले बताए। उपमहासचिव जनार्दन शर्माको प्रस्तावले पार्टीबारे ल्याएको तरङ्गबारे उनले भने, बाहिर जसरी तरङ्ग ल्याएको थियो त्यो हल भइसकेको छ। आन्तरिक रूपमा छलफल त चल्दै जान्छ, केन्द्रीय समितिको बैठकमा पुग्दा निष्कर्षमा पुग्छ। पार्टी फुट्छ फुटाउँदैछ भन्ने कुरा करिब करिब हल भएको छ। अध्यक्षले खारेज भइसक्यो भन्नुभएको छ, त्यसमा हाम्रो सहमति छ। उनले अहिले नेतृत्वबारे बहस गर्ने बेला नभएको बताए। उनले थपे, एकताबद्ध हुनुपर्छ। अहिले नेतृत्वको बारेमा छलफल बहस गर्ने बेला होइन। यो अन्तर सङ्घर्षको समय होइन, वर्ग सङ्घर्षको समय हो। सदनलाई प्रभावकारी बनाएर आवश्यक परे सडक सङ्घर्षको कार्यक्रम तय गर्नुपर्छ। नेकपा माओवादी केन्द्रका प्रदेश तहका नेताहरूले पार्टी नेतृत्वको कार्यशैलीको चर्को आलोचना गरेका छन्। बुधबारदेखि सुरु भएको माओवादी केन्द्रको बागमती प्रदेश स्तरीय बैठकमा नुवाकोटकी राधिका तामाङले माओवादीमा कोसेली बोकेर नेता भेट्न जानेको मात्रै स्थान रहेको टिप्पणी गरिन्। लेखक समेत रहेका नेता नवीन जिरेलले माओवादी आन्दोलनमा सहभागीहरूलाई नै यो पार्टी प्रिय ठानेर माया गरेर बस्न नसकेको टिप्पणी गरे। धेरै माओवादीहरूले यो पार्टीलाई आफ्नो प्रिय पार्टी भनेर माया गरेर बस्न सकेका छैनन्।
धेरैले छोडेर गए। उनले भने, नजिक भएकाहरूले नै पटक पटक अवसर पाएका छन्। नेता जिरेलले आफू केन्द्रीय सदस्य रहे पनि पार्टी अध्यक्षले नै नचिन्ने अवस्था रहेको बताए। म केन्द्रीय सदस्य, मलाई न अध्यक्षले चिन्नुहुन्छ न पदाधिकारीले। उनले भने, आफ्नै कमिटिको सदस्य चिन्न नसक्ने यत्रो जम्बो कमिटी के काम? पार्टी अध्यक्षको निवासमा केन्द्रीय सदस्यको पहुँच नभएकोतर्फ सङ्केत गर्दै उनले भने, अध्यक्षको घरको पर्खाल र सचिवालयले म सामान्य मान्छेलाई भित्र छिर्न दिँदैन, यो सिन्डिकेट भत्काउनुपर्छ। अर्की नेत्री लक्ष्मी गुरुङले प्रश्न गरिन्, ओल्लो घर र पल्लो घर चहारेर कति दिन पार्टी चलाउनुहुन्छ कमरेड? उनले पार्टी बनाउन मेहनत गर्ने भन्दा गठबन्धन बदलेर सत्तामा टिकिराख्न खोज्ने नेतृत्वको कार्यशैलीको आलोचना गरिन्। प्रतिनिधि सभा सदस्य रहेका माधव सापकोटाले पार्टीभित्र चलिरहेको अन्तरसङ्घर्ष गलत भएको बताए। वर्ग सङ्घर्षको बेलामा अन्तरसङ्घर्ष गर्नु बेठिक हो, उनले भने। पूर्व विद्यार्थी नेत्री समेत रहेकी कञ्चन खनालले पार्टी नेतृत्वले अहिले नेता कार्यकर्तालाई जबरजस्ती अन्तरसङ्घर्षमा तान्ने र घचेट्ने काम गरिरहेको र त्यो गलत रहेको बताइन्। संसदमा माओवादी सांसदहरूको निष्क्रियता र कमजोर प्रदर्शनतर्फ लक्षित गर्दै उनले भनिन्, हाम्रा 2-3 जना सांसद मात्र संसदमा बोल्ने हो, अरूको काम छैन। अर्का नेता ईश्वरी भट्टराईले यस्ता बैठकमा बोल्नुको कुनै अर्थ नरहेको बताए। उनले भने, जिब्रो फड्कारेर चर्को स्वरले बोल्न मन छ, तर यहाँ बोलेर केही हुन्न, उनले भने। प्रगतिशील लेखक तथा संस्कृतिकर्मी समेत रहेका नेता ईश्वर चन्द्र ग्यावलीले पार्टी कमिटीमाथि ठुला तल साना रहेको र यो उल्टो अवस्था उल्ट्याउन आग्रह गरे। उनले गुनासो गरे, गुटबन्दीले हाम्रो पार्टी छिया छिया छ, सधैँ यसरी कसरी चल्छ? नेता इन्द्र गोतामेले पार्टीमा विचलन रहेको र दलालहरूले पार्टी चलाइरहेको जिकिर गरे। वास्तविक माओवादीहरू माओवादी पार्टी बाहिर छन्, उनले भने, इजी मनीले हामीलाई भ्रष्ट बनाएको छ। परामर्श बैठकमा 82 जना नेताले आफ्नो धारणा राखेका छन्। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी बिग्रियो, छलफल गरौँ भन्न पनि किन नपाउने भन्दै बैठकमा प्रतिप्रश्न गरेका छन्। बुधबारदेखि सुरु भएको माओवादी केन्द्रको बागमती प्रदेश स्तरीय परामर्श बैठकमा 82 जना नेताहरूले राखेका धारणालाई बिहिबार सम्बोधन गर्दै उपमहासचिव शर्माले आफूले पार्टीभित्र भिन्न मत राखेको नभई आफ्नो मत राखेको प्रष्टीकरण दिए। बागमती प्रदेश अन्तर्गतका केन्द्रीय समिति सदस्य तथा प्रदेश पदाधिकारीहरू सहभागी बैठकमा उनले पार्टीका समस्या र निर्माणका कुरा लिखित रूपमा राख्दा आफूलाई पार्टी फुटाउन लागेको प्रचार गरिएकोमा गुनासो गरे। मैले पार्टी फुटाउँछु भन्ने लागेकै छ भने म के गरौँ, भगवान गुहारौँ कि प्रचण्ड गुहारौँ? उनले भने, म बोल्दै नबोली ठुस्केर बसेर पार्टी एकताबद्ध हुन्छ भने म चुप लागौँला, तर मलाई लाग्छ आफ्नो कुरा जोरदार रूपमा राखेर मात्रै पार्टी एकताबद्ध हुन्छ। पार्टीका अधिकांश नेताले फरक मत राखेको भन्दै शर्माको चर्को आलोचना गरेका थिए। त्यसको प्रत्युत्तरमा उपमहासचिव शर्माले प्रतिप्रश्न गरे, विचार निर्माणमा अध्यक्ष लाग्नु पर्यो, अन्य काममा हामी लाग्छौँ भन्न किन नपाउनु? उपमहासचिव शर्माले आफूले प्रचण्ड बाहेकको पार्टी बनाउने नभनेको स्पष्ट पारे। अध्यक्ष बाहेकको पार्टी बनाउने मैले भनेको होइन, उनले भने, विचार र सत्ताको नेतृत्व मात्रै अध्यक्षले गर्नु, सङ्गठनको हामी गर्छौँ भनेको हो। विचार चाहिन्छ भनिरहने, तर अध्यक्षले नै विचार निर्माण गर्नुहोस् भन्दा अन्यथा हल्ला गरिएकोमा उनले आक्रोश व्यक्त गरे। विचार चाहिन्छ भन्ने अनि अध्यक्षले विचार निर्माण गर्नुहोस् भन्दा अन्यथा हल्ला किन गरियो? उनले भने, सङ्गठन निर्माणको काम हामी गर्छौँ भन्न नपाउने, पार्टी बिग्रियो छलफल गरौँ भन्न नपाउने। शर्माले पार्टीभित्रको सूचना चुहाएको भन्दै नेता कार्यकर्ताले लगाएको आरोपको पनि खण्डन गरे। उनले प्रश्न गरे, सूचना मैले चुहाएको होइन, सर्कुलर पनि मिडियामा आउँछ, के महासचिवले चुहाएको हो त? जनार्दनपछि बोलेका नेता हरिबोल गजुरेलले पार्टीभित्रको बहसले राम्रै काम गरेको बताए। उनले उपमहासचिव जनार्दन शर्माले पार्टी पंक्तिलाई अझै स्पष्ट पार्नुपर्ने बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले डेडिकेटेड र ट्रङ्क लाइन विद्युतको बक्यौता रकम 22 अर्ब रुपियाँ नै उठाउनु पर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले डेडिकेटेड र ट्रङ्क लाइनका विद्युत उपभोक्ताहरूबाट सरकारले बक्यौता महसुल उठाउने बताएका हुन्। प्रधानमन्त्री ओलीले बक्यौता रकम बापतको 22 अर्ब रुपियाँ उठाउनु पर्ने भए पनि पूर्ववर्ती सरकारले 16 अर्ब रुपियाँ छुट दिएर 6 अर्ब रुपियाँ मात्रै उठाउन लागेको भन्दै वर्तमान सरकार सबै रकम उठाउनु पर्ने पक्षमा रहेको बताए। उनले सरकार बक्यौता रकम उठाउने पक्षमा भए पनि गलत प्रचार गरिएको भन्दै असन्तुष्टि व्यक्त गरे। उनले सरकार र विद्युत प्राधिकरणका बीचमा कुनै मतभेद नभएको भन्दै सरकारले आवश्यकता अनुसार प्राधिकरणलाई निर्देशन दिन सक्ने बताएका छन्। प्रधानमन्त्री ओलीले विद्युत प्राधिकरणमा एउटा व्यक्तिलाई हिरो बनाउनका लागि सरकार विरुद्ध गलत प्रचारबाजी गरिएको बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत महसुलको बक्यौता उठाउने बताएका छन्। आफ्नो नेतृत्वको सरकारले उद्योगको लाइन काटेर बक्यौता उठाउने बाटो मात्र गलत भएको बताएको उनको भनाइ छ। प्रतिनिधि सभामा भएको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री ओलीले उद्योगहरूले उपभोग गरेको विद्युतको महसुल तिर्नै पर्ने बताए। महसुल नतिरेकै कारण विद्युत काट्दा व्यापार व्यवसायमा असर पर्ने हुनाले मात्र सरकारले जिम्मेवारीपूर्वक लाइन जोड्न सुझाएको उनले बताए। सरकारले महसुल मिनहा गर्न लागेको भन्ने प्रचार झुटो भएको भन्दै उनले भने, बक्यौता उठाउँछौँ तर उद्योग चलाएर। उद्योग नै बन्द हुँदा बक्यौता उठ्ने आधार पनि बन्द हुने र मजदुरको रोजगारी पनि गुम्ने हुनाले उद्योग चलाउने र बक्यौता पनि उठाउने बाटो लिएको प्रधानमन्त्रीको भनाइ छ। उद्योग बन्द भएपछि उत्पादन पनि घट्छ, व्यापार घाटा घट्छ, बक्यौता उठाउन पनि त उद्योग चलाउनै पर्छ उनले भनेका छन्। सरकार र विद्युत प्राधिकरणबीच कुनै मतभेद नरहेको समेत उनले बताए। तर सरकारले प्राधिकरणलाई निर्देशन गर्नै हुन्न भन्ने नभएको भन्दै ओलीले भने, के गोदान हो त्यो, सोधी खोजी गर्न पनि पाइँदैन, सोधी खोजी गर्छ। 8-10 वर्षअघि थाती रहेको विषय भएकाले सरकारले काटिएको लाइन जोडेर बाँकी प्रक्रिया अगाडि बढाएको प्रधानमन्त्री ओलीको भनाइ छ। विद्युतको बक्यौता 22 अर्ब उठाउनु पर्नेमा 6 अर्बमा झारिएको भन्दै उनले यसको सोधी खोजी हुनुपर्ने बताएका छन्। समयमा किन नउठाएको भन्ने सन्दर्भमा समेत सोधी खोजी हुने प्रधानमन्त्रीको भनाइ छ। महालेखा परीक्षकको कार्यालयले समेत 22 अर्ब उठाउनु पर्ने भनेको उल्लेख गर्दै उनले प्रश्न गरे, कहाँ गयो 16 अर्ब? प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले चलाएका कुनै पनि उद्योग र संस्थान घाटामा जान नहुने बताएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय र मातहतका निकायसँग सम्बन्धित विषयमा बिहिबार भएको ब्रिफिङमा प्रधानमन्त्री ओलीले उद्योगका लागि सडक, बाटो, बिजुली लगायत पूर्वाधारका वातावरण तयार भइसकेकाले अब औद्योगिकरणमा लाग्न आग्रह गरे। साना साना लगानीमा धेरै कृषिमा आधुनिकीकरण र स्टार्टअप उद्योग खोलेर बेरोजगारीलाई रोजगारी दिन सकिन्छ, उत्पादन बढाएर आयात विस्थापन गर्न सकिन्छ, प्रधानमन्त्री ओलीले भने। नचल्ने र घाटामा जाने उद्योग चलाउन बल नगरौं, डुब्ने र प्रतिफल नदिने उद्योग नचलाउँ। मद्यपान र धुम्रपानसँग सम्बन्धित उद्योगलाई भन्दा रोजगारी सिर्जना गर्ने र समाजलाई सभ्य तथा स्वस्थ बनाउने खालका उत्पादनमा जोड दिन आग्रह गर्दै प्रधानमन्त्री ओलीले उद्योगका नाममा भएका बेथिति रोक्न र राम्रा काम गर्नेलाई संरक्षण गर्न निर्देशन दिएका छन्। उद्योग मन्त्री दामोदर भण्डारी, नेपाल सरकारका मुख्य सचिव लीलादेवी गर्तौला, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव राजकुमार श्रेष्ठ, उद्योग मन्त्रालयका सचिव कृष्ण बहादुर राउत सहितको छलफलमा प्रधानमन्त्री ओलीले खनिज र पेट्रोलियम पदार्थको अन्वेषण र उत्खनन कार्यलाई निरन्तरता दिँदै यसका आधारमा विकास गर्न सकिने उद्योगको योजना ल्याउन आग्रह गरे। यसअघि प्रधानमन्त्री ओलीले शिक्षा, सञ्चार, पर्यटन, स्वास्थ्य, कृषि मन्त्रालयसँग सम्बन्धित विषय र सुधारका योजनाको विषयमा सम्बन्धित मन्त्री र सचिवसँग बेग्ला बेग्लै ब्रिफिङ लिइसकेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाले भारत भ्रमण सफल र फलदायी भएको बताएका छन्। बिहिबार भारतको 5 दिने औपचारिक भ्रमण सकेर फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री राणाले भारतमा रहँदा प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशङ्करसँग भेटवार्ता गरेको बताइन्। प्रधानमन्त्री मोदीसँगको भेटवार्ता उपलब्धिमूलक रहेको उनको दावी थियो। उनले 5 दिने भारत भ्रमणले नेपाल र भारत बीचको आपसी सद्भाव अभिवृद्धि गर्न उल्लेख्य भूमिका निभाउने विश्वास व्यक्त गरिन्। उनले भ्रमणले दुई मुलुक बीचको मैत्रीपूर्ण, सहयोगात्मक, बहुआयामिक र घनिष्ठ सम्बन्धलाई आपसी समानता र लाभका आधारमा थप मजबुत तुल्याएको दावी गरिन्। उनले भ्रमणले आगामी दिनमा उच्च तहमा सम्पर्क विस्तार गर्न तथा दुई पक्षीय संयन्त्रहरू र आपसी हितका लागि सहयोग सहकार्य प्रवर्धन गर्न सहयोग पुग्ने बताइन्। उनले भ्रमणका क्रममा भारत सरकारले नेपाललाई उच्च सम्मान गर्ने गरेको आभास भएको बताए। उनले भारतका प्रधानमन्त्री मोदीसँगको वार्तामा पारवहन, ऊर्जा, प्रविधि, लगानी, हवाईमार्ग, बाढी तथा डुबान समस्या, पञ्चेश्वर बहुउद्देश्य आयोजना, खेलकुद र सीमा पूर्वाधारका विषयमा कार्यान्वयन गर्दै लैजाने समझदारी भएको बताएका छन्। 5 दिने भारत भ्रमण सकेर स्वदेश फर्केकी परराष्ट्रमन्त्री आर्जु देउबा राणाले भ्रमण सफल भएको बताएका छन्। अपराह्न 4:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएर पत्रकार सम्मेलनमा बोल्दै राणाले मोदीसँगको शिष्टाचार भेटको अवसरमा नेपाल र भारत बीचमा रहिआएको सम्बन्धमा विचार आदान प्रदान गरेको बताइन्। भेटमा केपी ओलीका तर्फबाट नेपालको राजकीय भ्रमणको निम्तो हस्तान्तरण समेत भएको उनले बताइन्। यस्तै भारतीय समकक्षी एस जयशङ्करसँगको हैदराबाद हाउसमा द्विपक्षीय भेट, व्यापार, भारवहन, हवाई, पञ्चेश्वर सीमा, पूर्वाधार, पञ्चेश्वर लगायतका क्षेत्रमा छलफल भएको बताइन्। दुई पक्षमा भएको सम्पर्कलाई निरन्तरता दिनेमा सहमति भएको भन्दै आफूले जयशंकरले आयोजना गरेको दिवा भोजमा सहभागी भएको उनले बताइन्। भारत भ्रमणले दुई देशको आपसी सद्भाव विकासमा उल्लेख्य भूमिका भएको तर्क गर्दै उनले आपसी समानता र लाभका आधारमा सहकार्यको योगदान भएको पनि बताएका छन्। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको भेटबारे उनले भनिन्, ध्यान दिएर सुन्नुभयो, नेपाललाई एकदमै माया गर्नुहुँदो रहेछ। यो कुराहरूमा अगाडि बढ्न आफ्नो देशको संयन्त्रलाई हाम्रै अगाडि अराउनुभयो। भारतले नेपालप्रति एकदमै सदाशयता देखाएको भन्दै उनले भनिन्, जति पनि संयन्त्रहरू छन् त्यो सबै सुचारू रूपमा सञ्चालन हुन्छ भन्ने आशा गर्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले एसपीपी सम्झौताको सम्बन्धमा कसैसँग कुराकानी नभएको स्पष्ट पारेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रधानमन्त्री ओलीले गत श्रावण 32 गते अमेरिकी Deputy Secretary of State for Management and Resources Richard R वर्मासँगको आफ्नो शिष्टाचार भेटमा एसपीपी सम्झौताको सम्बन्धमा कुनै कुराकानी नभएको स्पष्ट पारेका हुन्। उनले एसपीपी सम्झौता अगाडि बढाउनुपर्छ भनेर सरकारलाई कसैले नभनेको बताए। उनले एसपीपीको बारेमा कुनै प्रस्ताव कतैबाट नआएको बताए। प्रधानमन्त्री ओलीले वर्तमान सरकारसँग राष्ट्रिय हितको पक्षमा कुनै शङ्का नगर्न आग्रह गरे। उनले सरकारले राष्ट्रिय हितको प्रश्नमा कुनै सौदाबाजी नगर्ने पनि बताएका छन्। गृहमन्त्री रमेश लेखकले वर्तमान सरकार जनतालाई डेलिभरी दिनका लागि बनेको बताएका छन्। सिराहा र धनुषामा आयोजना हुन लागेका विभिन्न कार्यक्रमहरूमा सहभागी हुन बिहिबार बिहान जनकपुर पुगेका उनले यस्तो बताएका हुन्। उनले मुलुकमा शान्ति, सुव्यवस्था, विधिको शासन कायम हुने बताए। उनले संविधानको कार्यान्वयन, समावेशितालाई थप सुदृढ गर्ने, विकास निर्माणका कामहरूलाई द्रुत गति दिने उद्देश्यका साथ नयाँ समीकरण बनेको बताए। उनले सरकार मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्य प्राप्ति गर्ने दिशामा अघि बढेको दावी गरे। उनले गृहमन्त्री लेखकले प्रदेशका प्रहरी समायोजन सहितका समस्या समाधानका लागि संघीय प्रहरी कानून संशोधन हुने गरी नयाँ कानून बनाउन लागि पनि जानकारी दिए। नयाँ प्रहरी कानून बनाउन मन्त्रालयबाट निर्णय गरी अर्थ मन्त्रालयमा पठाइसकिएको र विभिन्न मन्त्रालयको सहमतिपछि संसदमा पेश हुने बताए। प्रहरी सम्बन्धी संघीय ऐनमा संशोधन परिमार्जन गरेर प्रहरीको समायोजन र प्रदेश प्रहरी गठन र समायोजनका कामहरू हुने उनको दावी छ। नेकपा एकीकृत समाजवादीले पार्टीका नेताहरूबारे नकारात्मक टिप्पणी सामाजिक सञ्जालमा नलेख्न निर्देशन दिएको छ। महासचिव घनश्याम भूषालले बिहिबार एक परिपत्र जारी गर्दै मातहतका कमिटिलाई पार्टी नेताहरूबारे सामाजिक सञ्जालमा नकारात्मक नलेख्न र सेयर नगर्न निर्देशन दिएका हुन्। राजनीतिक व्यक्ति आफूप्रति मात्रै उत्तरदायी भएर पुग्दैन, हामीसँग समाजले, पार्टीले, कमिटीले र अरू कमरेडहरूले पनि उत्तरदायित्वको माग गर्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ, परिपत्रमा भनिएको छ। त्यसैले पार्टी सम्बद्ध कुनै पनि कमरेडले अबदेखि सामाजिक सञ्जालमा पार्टी, कमिटी र अरू कमरेडहरूका बारेमा कुनै पनि नकारात्मक कुराहरू नलेख्न, सेयर नगर्न, बरु आफूलाई लागेका सबै कुरा पार्टी पद्धति अनुसार उठाउन हार्दिक अपिल गरिन्छ। 10औं राष्ट्रिय महाधिवेशनपछि केन्द्रीय सदस्य चयनका क्रममा देखिएको असन्तुष्टिले पार्टीका नेताहरूको मर्यादा समेत नराख्ने गरी सामाजिक सञ्जालमा टिप्पणी भएको पनि परिपत्रमा उल्लेख छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले तत्कालीन हर्बो इन्टरनेसनलका प्रबन्ध निर्देशक पुष्पराज पुरुष पौडेलसँग सोधपुछ गरेको छ। बिहिबार सिंहदरबार स्थित समितिको सभाकक्षमा बोलाएर हाम्रो ग्रुप अफ कम्पनीका संस्थापक अध्यक्ष समेत रहेका तत्कालीन हर्बो इन्टरनेसनल प्रबन्ध निर्देशक पौडेलसँग समितिले सोधपुछ गरेको हो। राप्रपाका केन्द्रीय सदस्य तथा नेपाल सनातन हिन्दू धर्म संस्कृति संगठनका अध्यक्ष पनि हुन्। गत जेठ 15 गते प्रतिनिधि सभाले सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समिति गठन गरेको थियो। एमालेका सांसद सूर्य थापाको नेतृत्वमा गठित 7 सदस्यीय छानबिन समितिमा एमालेबाट सरिता भूषाल, काङ्ग्रेसबाट ईश्वरी देवी नेउपाने र दिलेन्द्र प्रसाद बडु, माओवादी केन्द्रबाट लेखनाथ दाहाल, रासोपाबाट शिशिर खनाल र राप्रपाका ध्रुव बहादुर प्रधान रहेका छन्। सुरुमा काङ्ग्रेसका तर्फबाट बद्री पाण्डे सदस्य थिए। पाण्डे मन्त्री भए पनि उनको ठाउँमा बडु समितिको सदस्य भएका हुन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेसँग शुक्रबार सोधपुछ गर्दैछ। समितिका सभापति सूर्य थापाका अनुसार पूर्व गृहमन्त्री लामिछानेलाई शुक्रबार दिउँसो 2 बजे सोधपुछका लागि लामिछानेलाई सिंहदरबार स्थित समितिको सभाकक्षमा बोलाइएको छ।
प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले देशमा शिक्षाको अवस्था विकराल रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशका अधिकांश सामुदायिक विद्यालयमा मुख्य शिक्षकहरू नपाइने समस्या विद्यमान रहेको भन्दै सरकारको ध्यान आकर्षण गराए। उनले एसईईमा 52% विद्यार्थी अनुत्तीर्ण हुनु यसकै नतिजा रहेको बताए। उनले नेपाली समाजलाई कहाँ लगिँदैछ भन्ने कुराको शिक्षाको स्तर हेरेर नै थाहा हुने बताएका छन्। उनले शिक्षा विधेयक अहिले संसदमा रहेको भन्दै यसमा आवश्यक विचार विमर्श गर्न आग्रह गरे। उनले सरकारको नेतृत्व तहबाट काम हुन नसक्दा संविधानमाथि दोष दिएको बताएका छन्। सबै राजनीतिक दलहरू सत्ताका लागि मरिहत्ते गरिरहेको उनले बताए। प्रथम राष्ट्रपति यादवले सबै मिलेर कोलाहल मचाउने काम भइरहेको बताएका छन्। उनले देशमा 80% खाद्यान्न बाहिरबाट आउने गरेको भन्दै यस्तै प्रकारले देशमा समाजवाद नआउने बताएका छन्। सर्वोच्च अदालतले 30 वर्षे सेवा अवधिका कारण अवकाशमा जान लागेका प्रहरी अधिकारीलाई तत्काल अवकाश नदिन अन्तरिम आदेश दिएको छ। 16 भदौमा अवकाश हुन लागेका 21 प्रहरी अधिकारीले दिएको रिटमाथि सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले उनीहरूलाई अवकाश नदिन अन्तरिम आदेश दिएको हो। सर्वोच्चले यसअघि बृहत पूर्ण इजलासले दिएको निर्देशनात्मक आदेश पालना भएको नदेखिएको भन्दै उनीहरूको हकमा जिम्मेवारी परिवर्तन नगराउन पनि अन्तरिम आदेश दिएको छ। सर्वोच्चले यो विवादमा विपक्षीसँग लिखित जवाफ माग गरेको छ र 10 असोजमा पूर्ण सुनवाईका लागि पेश गर्न पनि आदेश दिएको छ। प्रहरी वरिष्ठ उपरीक्षक जीवन कुमार श्रेष्ठसहित नेपाल प्रहरीका 21 जना अधिकारीले आफूहरूलाई 30 वर्ष सेवा अवधिका आधारमा 16 भदौमा अवकाशमा पठाउन खोजिएको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय र प्रहरी किताबखानालाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट दिएका थिए। हालै अमेरिका नेपाल मेडिकल फाउन्डेसनले जारी गरेको विज्ञप्तिले नेपाली चिकित्सा क्षेत्रमा तरङ्ग पैदा गरेको छ। फाउन्डेसनले अमेरिकाबाट तालिम प्राप्त चिकित्सकहरूलाई नेपालमा अभ्यास गर्न नेपाल मेडिकल काउन्सिलले 4 बुँदे घोषणा गरेको उल्लेख गरेपछि नेपाली चिकित्सा वृत्तमा तरङ्ग पैदा भएको हो। फाउन्डेसनले जारी गरेको विज्ञप्तिमा सिकागोमा 8 जुनमा भएको 28औं साधारण सभामा नेपालको स्वास्थ्य सेवा प्रणाली निर्माण लचिलो बनाई सेवा दिनको लागि अमेरिकाबाट तालिम प्राप्त चिकित्सकहरूका लागि अभ्यास र योगदान गर्ने बाटोमा सहजीकरण गर्ने विषय केन्द्रित थियो। त्यसपछि फाउन्डेसनले 5 बुँदे विज्ञप्ति सार्वजनिक गरेको जनाएको छ, जसमा विशेष गरी फाउन्डेसन सहमति भएको भनिएका 4वटा बुँदामध्ये 3 र 4 नम्बर बुँदामा नेपाली चिकित्सकहरूले चासो देखाएका हुन्। तीमध्ये उक्त विज्ञप्तिको 3 नम्बर बुँदामा एनआरएन चिकित्सकहरूलाई दुईवटा संस्थामा स्वतन्त्र रूपमा काम गर्न अनुमति दिइने, सन् 2012 अघि नै एमडी वा एमएस जस्ता उच्च डिग्री लिइसकेको भए उनीहरूलाई लाइसेन्स परीक्षामा छुट दिइने लगायतका कुरा उल्लेख छ। 4 नम्बर बुँदामा 10 वर्षभन्दा बढी समयदेखि विदेशमा प्र्याक्टिस गरेका व्यक्तिलाई लाइसेन्स परीक्षामा छुट दिइने उल्लेख छ। हाल नेपाली चिकित्सकहरूको हकमा सन् 2012 अघि पीजी गरेकाहरूले स्वत लाइसेन्स पाउने भन्दै परीक्षा दिन नपर्ने व्यवस्था छ। तर सन् 2012 पछि उत्तीर्ण गरेकाहरूको हकमा भने परीक्षा दिनुपर्ने व्यवस्था रहेको छ। नेपाल बाहिर जति वर्ष चिकित्सकीय अभ्यास गरे पनि नेपाल आएपछि मेडिकल काउन्सिलको अनुमति अनिवार्य लिनुपर्ने व्यवस्था छ। तर यही नियममा फाउन्डेसनका चिकित्सकहरूले काउन्सिल लगायतका चिकित्सकहरूको सङ्गठनसँग 10 वर्षभन्दा बढी समयदेखि विदेशमा प्र्याक्टिस गरेका व्यक्तिलाई लाइसेन्स परीक्षामा छुट दिइने सहमति गरेको दावी गरेको हो। यस विषयमा नेपाल चिकित्सक सङ्घका एक पदाधिकारीले भने विदेशमा जति वर्ष काम गरेर आए पनि नेपालमा क्लिनिकल प्र्याक्टिस गर्ने मेडिकल काउन्सिलको मापदण्ड पूरा गर्नुपर्छ। यस्तै मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश देवले पनि जुन देशमा जति वर्ष चिकित्सकीय अभ्यास गरेर आए पनि नेपालमा आएर अभ्यास गर्न मेडिकल काउन्सिलसँग अनुमति लिने प्रक्रिया पूरा गर्नुपर्ने बताउँछन्। सरकारले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा लिएको ऋण अनुदानमा परिणत गर्न चीनलाई पत्राचार गरेको छ। अर्थ मन्त्रालयले ऋणलाई अनुदानमा परिणत गर्न आग्रह गर्दै चिनिया पक्षलाई पत्र लेखेको हो। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख धनीराम शर्माले उक्त पत्र चीन अन्तर्राष्ट्रिय विकास सहयोग निकायका उपाध्यक्ष याङ वेइकुनलाई हस्तान्तरण गरे। पत्र हस्तान्तरण गर्नुअघि उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले चीन नेपालको असल छिमेकी भएको र नेपालको अर्थतन्त्रको अवस्था विशेष ध्यान दिँदै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा लिएको ऋण अनुदानमा बदल्न चिनिया पक्षलाई आग्रह गरेका थिए। अर्थमन्त्री पौडेलले नेपाल सरकारले गरेको आग्रह चिनिया पक्षबाट पूरा हुने विश्वास व्यक्त गरेका छन्। अर्थ मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरे, नेपालका लागि चीनका राजदूत चेन सोङ लगायतको उपस्थितिमा अर्थमन्त्री पौडेलले उक्त आग्रह गरेका हुन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि नेपाल सरकारले चीनको एक्जिम बैंकबाट हालको विनिमय दर अनुसार करिब 25 अर्ब 88 करोड रुपियाँ अर्थात् 1 अर्ब 33 करोड 87 लाख 40 हजार चिनिया युवान ऋण लिने सम्झौता गरेको थियो। 8 चैत्र 2072मा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि ऋण सम्झौता भई 27 पुस 2073बाट निर्माण कार्य सुरु भएको थियो। 17 पुस 2079मा यो विमानस्थल उद्घाटन गरिएको थियो। आर्थिक वर्ष 2081-82 को बजेट कार्यान्वयनको एक महिना बितिसकेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 को उपदफा 1 र 5 अनुसार स्थानीय तहको सभामा बजेट पेश हुनुपर्ने र सोही दफाको उपदफा 6 बमोजिम असार मसान्तभित्र सभाबाट पारित गरिसक्नुपर्ने व्यवस्था छ। तर देशभरिका 753 स्थानीय तहमध्ये 27वटाले अहिलेसम्म बजेट नै ल्याउन सकेका छैनन्। बजेट पारित हुन नसकेका वा बजेट नै नल्याएका स्थानीय तहले 1 साउनबाट 1 रुपियाँ पनि खर्च गर्न मिल्दैन। यसलाई बोलीचालीमा बजेट होलिडे भनिन्छ। बजेट ल्याउन नसकेका स्थानीय तहहरूमध्ये अधिकांश मधेसका छन्। साउन मसान्तसम्म 7वटा नगरपालिकाले बजेट ल्याएका छैनन्, जसमा 5वटा मधेस प्रदेशका मात्रै छन्। यस्तै 20वटा गाउँपालिकाले बजेट ल्याएका छैनन्, तिनमा 14वटा मधेस प्रदेशका छन्। चितवनको राप्ती नगरपालिका र ललितपुरको गोदावरी नगरपालिका बाहेक मधेस प्रदेशका 5वटा नगरपालिकाले बजेट ल्याउन नसकेका हुन्। सरकारले चालु आर्थिक वर्ष 2081-82 को पहिलो साउन महिनामा 57,925 टन रासायनिक मल आयात गरेको छ। कृषि सामग्री र साल ट्रेडिङ कम्पनी लिमिटेडबाट सो परिमाणमा युरिया र डिएपी मल आयात भएको हो। कृषि सामग्री लिमिटेडले 38,462 टन युरिया, 13,684 टन डिएपी आयात गरेको छ। साल ट्रेडिङ कम्पनीले भने 5,778 टन युरिया आयात गरेको हो। चालु आर्थिक वर्षमा पोटास मल भने आयात भएको छैन। दुवै कम्पनीले थप मल ल्याउने तयारी गरिरहेको मन्त्रालयले जनाएको छ। साल ट्रेडिङले 25,000 टन र कृषि सामग्रीले 30,000 टन युरिया मल नेपाल आयात गर्न लागेको मन्त्रालयले जनाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले वार्षिक 5,50,000 टन रासायनिक मल भित्र्याउने लक्ष्य राखेको छ। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले घरेलु मदिरालाई नियमन गरेर प्रयोगमा ल्याउनुपर्ने बताएका छन्। नेपाल आदिवासी जनजाति महासंघ नगरपालिका समन्वय परिषद रामपुरले बुधबार पाल्पाको रामपुरमा आयोजना गरेको कार्यक्रममा बोल्दै राणाले नेपाली उत्पादनलाई नियमन गरेर प्रयोग गर्न सके आदिवासी जनजाति समुदायको जीविकोपार्जन र समृद्धिमा मद्दत पुग्ने बताइन्। उनले भनिन्, हाम्रो यहाँको उत्पादन वैधानिक नभए पनि बाहिरबाट ल्याएर उपभोग गरिरहेका छन्। स्थानीय जसलाई परीक्षण गरेर कति खाने त्यो नियमन गरियो भने आदिवासी जनजातिको जनजीवनलाई माथि पुर्याउँछ जस्तो लाग्छ। तर नियमन चाहिँ गर्नुपर्छ। विदेशमा स्थानीय उत्पादनलाई ब्रान्डिङ गरेर जति पुरानो भयो उति महँगो भनेर संसारभर फैलाइरहेको अवस्थामा यहाँको उत्पादन औषधिको रूपमा पनि प्रयोग गर्न नपाउने अवस्था रहेको बताइन्। बाहिरबाट आयात हुने मदिरालाई निरुत्साहित गरेर हाम्रो नेपालको उत्पादनलाई ब्रान्डिङ गर्नु आवश्यक रहेको बताउँदै राणाले भनिन्, तर कसरी खाने कति खाने नियमन गर्नु पर्यो। नेपालमा राजनीतिक प्रतिस्पर्धा स्वस्थ नरहेको र अरूलाई लडाएर आफू स्थापित हुने प्रवृत्ति रहेको भन्दै उनले एकताको जरुरी रहेको बताइन्। पर्दाखेरि आफ्नो मुलुक समाज समुदायको हितमा एकीकृत भएर अगाडि बढ्न उनले आग्रह समेत गरेका छन्। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसकी सांसद कमला पन्तले देशभर डेङ्गु र हैजाको प्रकोप फैलिएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले देशभर डेङ्गुको प्रकोपले जनता हैरान रहेको बताएकी हुन्। उनले डेङ्गु प्रकोपको असर, प्रभाव र समस्या कहाँ कहाँ छन् र त्यसबारेमा सदनलाई जानकारी गराउन आग्रह गरिन्। उनले हैजा र डेङ्गु फैलिनुको कारण पत्ता लगाई संसदमा जानकारी गराउन राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालसँग रुलिङको माग गरिन्। उनी भन्छन्, देशभर डेङ्गुको प्रकोपले जनता हैरान छन्। डेङ्गु प्रकोपको असर, प्रभाव र समस्या कहाँ कहाँ कता छ त्यो जान्न चाहन्छु। हामीसँग विवरण छैन। हामीलाई थाहा छ डेङ्गुले नेपाली जनतालाई धेरै दुःख दिएको छ। हरेक जिल्लामा पुगेको छ। हैजा फैलिएको छ। हैजाको कहाँ कहाँ पुगेको छ, कारण के हो, त्यो कारण पत्ता लगाई सरकारको जवाफको निम्ति अध्यक्षज्यूको रुलिङ होस्। यति लामो समयसम्म सरकारको ध्यानाकर्षण गराउनको निम्ति अध्यक्षज्यूले रुलिङ पनि गर्नुभएको छ। सरकारले नसुनेको हो कि हामी जान्न चाहन्छौँ। सांसद पन्तले लामो समयसम्म सरकारको ध्यानाकर्षण गराउनको निम्ति रुलिङ भए पनि सरकारले चासो नदेखाएको आरोप लगाएका छन्। प्रहरीले सुनसरीको धरानबाट 1420 किलो गाँजा बरामद गरेको छ। धनकुटाबाट धरानतर्फ आउँदै गरेको ट्रकमा लोड गरिएको 1420 किलो गाँजा बरामद गरेको हो। प्रहरीका अनुसार बिहिबार बिहान करिब 9 बजे मुला लोड भएको को 1 ख 4733 नम्बरको ट्रकमा गाँजा फेला परेको हो। बरामद भएको गाँजा 44 बोरा छ।
गाँजासहित प्रहरीले मोरङको सुन्दर हरैँचा नगरपालिका 7 गछियाका 34 वर्षीय राजकुमार दाहाल र धनकुटाको शहीद भूमि गाउँपालिका 7 का 41 वर्षीय भूपेन्द्र राईलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जानकारी दिएको छ। प्रहरीका अनुसार बरामद भएको गाँजा भारत पठाउनका लागि ल्याइएको हो। धनकुटाको छिन्ताङ आसपास व्यावसायिक गाँजाको खेती हुन्छ। धनकुटाबाट ल्याएर मोरङ सुनसरीको सीमावर्ती क्षेत्रमा स्टोर गरेर राख्ने र रातको समयमा भारततर्फ निकासी हुने गरेको प्रहरीले बताएको छ। गाँजा भारत पुर्याएपछि प्रति केजी 20,000 रुपियाँभन्दा माथि पर्छ। गाँजा ओसार पोसार गर्ने भरियाले प्रति किलो 2,000 रुपियाँ पाउने प्रहरीले बताएको छ। साता कारोबारको अन्तिम दिन पनि सेयर बजारमा उच्च उतार चढाव देखियो। दिउँसो 12 बजेर 46 मिनेटमा बजार परिसूचक नेप्से 3018 अङ्कसम्म पुगे पनि 3000 माथि टिक्न सकेन। अन्तत बजार 2974 अङ्कमा रहेर बन्द भयो। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक जम्मा 6.01 अङ्क बढेको हो। कारोबार रकममा सामान्य वृद्धि भएको छ। अघिल्लो दिन 18 अर्ब 90 करोडको कारोबार भएकोमा यस दिन 19 अर्ब 16 करोडको भयो। 232 कम्पनीको मूल्य बढ्दा 109 को घट्यो भने 3 को स्थिर रह्यो। विकास बैंक समूहमा उल्लेख्य आकर्षण देखियो। सो समूहको सूचक 4.5% बढ्यो। बैंकिङ 0.17, फाइनान्स 1.23, होटल तथा पर्यटन 1.31, हाइड्रोपावर 0.55, जीवन बीमा 0.28% बढे। व्यापार 1.55, अन्य 0.30, निर्जीवन बीमा 1.12, उत्पादन समूह 0.56 र लगानी समूह 1.08% घटे। 7 कम्पनीको मूल्य 10% बढेको छ। Taragaun Regency, Narayani Vikas bank, Jyoti Vikas, corporate development, Sindhu Vikas, Saptakoshi Vikas र थ्री स्टार हाइड्रोपावरको मूल्य 10% बढ्यो। त्यस्तै ग्रीन डेभलपमेन्टको 8.15, महालक्ष्मी विकास बैङ्कको 6.8% बढ्यो। बोटलर्स नेपाल बालाजुको मूल्य 3.9, राष्ट्रिय बीमा कम्पनीको 3.7, सगरमाथा जलविद्युतको 3.7% मूल्य घट्यो। कारोबार रकमका आधारमा साइन रेसुङ्गा विकास bank, Arun valley hydropower, Himalayan reinsurance, Jyoti Vikas bank र अपी पावर क्रमशः अगाडि रहे। सांसद नारायणी शर्माले सेयर बजारमा अहिले उकालो यात्रा देखिए पनि यसले सर्वसाधारण जनताको जीवनमा कुनै प्रभाव नपारेको बताएका छन्। सांसद शर्माले सेयर बजार उकालो लाग्यो भनेर सरकार ढुक्क बन्ने अवस्था नरहेको बताइन्। बिहिबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले सेयर बजारमा आम सर्वसाधारण भन्दा पनि बिचौलियाको मात्र पहुँच भएको बताइन्। सेयर बजारमा उकालो यात्रा देखेर सरकार ढुक्क नबनोस्, आम सर्वसाधारण भन्दा बिचौलियाको पहुँच छ, यसले सर्वसाधारणको जीवनमा प्रभाव पारेको छैन, उनले भनिन्। सांसद शर्माले बिचौलिया खुसी बनाउने र सरकारले आफ्नो आयु बढाउन खोजेको जनगुनासो रहेको उल्लेख गरेकी छन्। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले धितोपत्र सम्बन्धी ऐनको दफा 7 ले निर्दिष्ट गरेको कानुनी प्रक्रिया र विधि बमोजिम अध्यक्ष नियुक्ति हुने दावी गरेका छन्। प्रतिनिधि सभामा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै पौडेलले यस्तो दावी गरेका हुन्। धितोपत्र बोर्डका अध्यक्ष नियुक्तिमा कसैले प्रभाव पार्न नसक्ने उनको भनाइ छ। मिडियामा प्रकाशित समाचार अनुसार सांसदलाई धारणा नबनाउन उनले आग्रह गरे। बोर्ड अध्यक्ष नियुक्तिमा कुनै पार्टीका नेताले चाहेर निर्णय नहुने उनको दावी छ। सिफारिस समितिले सिफारिस गरे बमोजिम अध्यक्ष नियुक्ति हुने व्यवस्था हो, कुनै पनि पार्टी वा पार्टीका नेताले चाहेर हुँदैन, पौडेलले भने। सेयर बजारलाई परिपक्व, अनुशासित र दिगो रूपमा विकास गर्नुपर्छ भन्ने सरकारको धारणा रहेको उनले बताए। सोसल मिडिया मार्फत ग्रुप बनाएर लगानीकर्तालाई भ्रमित नगरियोस् भन्नेमा ध्यान दिएको उनको दावी छ। निश्चित पुँजी भएका कम्पनीलाई धितोपत्र बजारमा अनिवार्य सूचीकरण हुनुपर्ने चालु आर्थिक वर्षको बजेटमा गरिएकाले उत्पादनका साधनमा पहुँच बढ्ने उनले बताए। दोस्रो बजारमा कारोबार गर्नेको संख्या 22 लाखभन्दा बढी रहेकाले पुँजी बजारमा कसैको एकाधिकार नरहेको उनको भनाइ छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसकी सांसद प्रतिमा गौतमले सरकारले नेपाल क्लियरिङ हाउस, फोनपे जस्ता डिजिटल भुक्तानी सेवा प्रदायकलाई भ्याट छुटको दायराबाट किन हटाएको भन्दै प्रश्न उठाएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले यसको भार सेवाग्राहीलाई परेको र डिजिटल भुक्तानी सेवाहरूका लागि भ्याट छुट हटाइदिएका कारण डिजिटल ट्रान्जेक्सन महँगो भएको बताइन्। नेपाल क्लियरिङ हाउसले अब प्रत्येक लेनदेनमा अधिकतम 8 रुपियाँ शुल्क साथै 13% भ्याट लगाइरहेको छ, जसले बैंकहरू र उपभोक्ताहरूको लागि लागत बढाउँदैछ, उनले भनिन्। फोनपे जस्तै पेमेन्ट नेटवर्क र ई सेवा खल्ती जस्ता प्रमुख डिजिटल वालेटहरूबाट हुने कारोबारमा अतिरिक्त शुल्क लगाउन सुरु गरेका छन्। उनले पहिले निशुल्क हुने सरकारी लेनदेनहरू अब भ्याट अन्तर्गत पर्दा सार्वजनिक सेवाहरूको लागत पनि बढ्दै गएको बताइन्। उनले डिजिटल नेपाल फ्रेमवर्कसँग मेल खाने गरी कर नीतिहरूलाई क्यासलेस इकोनोमीको लक्ष्यलाई समर्थन गर्ने गरी सुनिश्चित गर्नका लागि ध्यानाकर्षण गराएका छन्।
अब अन्तर्राष्ट्रिय खबर। भारतको आन्ध्र प्रदेशमा एक औषधि उद्योगमा विस्फोट हुँदा कम्तीमा 17 जनाको मृत्यु भएको छ। अनाकापल्ली जिल्लाको SEZ स्थित एससी एन्टिया एडभान्स साइन्स प्राइभेट लिमिटेडको नामको उद्योगमा बुधबार रिएक्टर विस्फोट भएको थियो। यो विस्फोटले उद्योगको एउटा तला भत्किएको थियो भने कामदार विस्फोटपछिको आगोको लप्कामा परेका थिए। आगलागीमा गम्भीर घाइते भएका 36 जनालाई अस्पताल भर्ना गरिएको छ। 381 कामदारले दुई सिफ्टमा काम गर्दै आएको यस उद्योगमा विस्फोटको समयमा धेरैजसो व्यक्ति खाजा खान बाहिर निस्किएकाले मानवीय क्षति कम भएको अधिकारीहरूले जनाएका छन्। उद्योगभित्रै रहेका कर्मचारीमध्ये अधिकांश आगलागीमा परेको समाचार एजेन्सीले जनाएका छन्। चीनको दक्षिण पश्चिम सिचुवान प्रान्तमा कोइलाखानी दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। स्थानीय आपतकालीन व्यवस्थापन प्राधिकरणका अनुसार बुधबार बिहान करिब 10 बजे सिचुवानको लेसान सहरको बुटोङकियाओ जिल्लामा रहेको कोइला खानीमा एयर साफ्ट सिल गर्ने क्रममा 8 जना कामदार फँसेका थिए। खानी उत्खनन गरी दिउँसो 7 र साँझ 1 जनाको शव निकालिएको हो। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको छ। अब पालो खेल खबरको। साफ अन्डर-20 च्याम्पियनसिप अन्तर्गत समूह ए को विजेता बन्दै नेपाल सेमी फाइनलमा पुगेको छ। बिहिबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको समूहको अन्तिम खेलमा बंगलादेशलाई 2-1 को गोल अन्तरले हराउँदै नेपाल अन्तिम चारमा पुगेको हो। पहिलो हाफमा नेपालले 2 गोल गरेको थियो। खेलको 17 मिनेटमा समीर तामाङको गोलबाट नेपालले अग्रता लिएको थियो भने 18 मिनेटमा निराजन धामीले नेपालको अग्रता दोब्बर पारे। बंगलादेशले 42 मिनेटमा पेनाल्टीबाट गोल गर्यो। उद्घाटन खेलमा नेपालले आइतबार श्रीलङ्कालाई 1-0 को गोलले पराजित गरेको थियो। श्रीलङ्कालाई हराउँदै नेपालले सेमी फाइनलमा स्थान सुरक्षित गरेको थियो। बंगलादेशले पनि श्रीलङ्कालाई पराजित गरेर यसअघि नै सेमी फाइनलमा स्थान सुरक्षित गरेको छ। समूह बीमा भारत, माल्दिभ्स र भुटान छन्। भारत र भुटानले एक एक खेल जितेका छन्। शुक्रबार भारत र माल्दिभ्स बीचको खेलपछि सेमी फाइनल समीकरण पूरा हुनेछ। प्रतियोगिताको सेमी फाइनल खेल आइतबार र सोमबार तथा फाइनल खेल बुधबार हुनेछ। 19औं संस्करणको सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगिता आगामी फागुन 3 गते हुने भएको छ। नेपाल भूतपूर्व खेलाडी मञ्च पोखराले पत्रकार भेटघाट मार्फत उक्त जानकारी दिएको हो। यो संस्करणमा 21 किलोमिटरको पुरुष म्याराथन थपिएको मञ्चका अध्यक्ष हरिप्रसाद पराजुलीले बताए। विक्रम सम्वत 2058मा स्थापित उक्त संस्थाले वर्षेनी अन्तर्राष्ट्रिय स्तरको म्याराथन प्रतियोगिता गर्दै आएको छ। स्वास्थ्यका लागि पोखराका लागि आदर्श वाक्यसहित हुँदै आएको उक्त प्रतियोगिताको गत 18औं संस्करणमा 75,24,000 आम्दानी र 71,52,000 खर्च भई 3,72,000 बचत भएको सो अवसरमा जानकारी दियो। आगामी 19औं संस्करणमा कुल नगद पुरस्कार 21,34,000 प्रस्ताव गरिएको मञ्चले जनाएको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले डेङ्गुसँग सम्बन्धित 7 आम जिज्ञासा र उत्तरहरू लिएर उपस्थित भएका छौँ। डेङ्गु लामखुट्टेबाट सर्ने रोग हो। नेपालका 72 जिल्लामा डेङ्गु फैलिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। डेङ्गु ज्वरोको गम्भीर रूपलाई डेङ्गु हेमोरेजिक फिभर पनि भनिन्छ। यसले गम्भीर रक्तस्राव, रक्तचापमा अचानक गिरावट र त्यसका कारणबाट कतिपयको मृत्यु हुन सक्छ। पहिलो सङ्क्रमणमा लक्षणहरू त्यति गम्भीर हुँदैनन्, तर डेङ्गु भाइरसका फरक संस्करणबाट अर्को सङ्क्रमण भयो भने गम्भीर स्वास्थ्य समस्या देखा पर्छन्। डेङ्गु एडिस नामक लामखुट्टेको टोकाइबाट सर्छ, जसले जिका, चिकुनगुनिया जस्ता भाइरस पनि बोक्छ। लामखुट्टेले डेङ्गु ज्वरो भएको व्यक्तिलाई टोक्छ र त्यसपछि जसलाई टोक्छ ती व्यक्ति सङ्क्रमित हुन्छन्। डेङ्गु एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोग होइन, तर डेङ्गु गर्भवती महिलाबाट बच्चामा सर्न सक्छ। डेङ्गुको सङ्क्रमण कसरी हुन्छ? डेङ्गुको भाइरस फैलाउने दुई प्रकारका लामखुट्टे हुन्छन्, एडिस एजिप्टी र एडिस अल्बोपिक्टस। यी दुई प्रकारका लामखुट्टेको टोकाइबाट मानिसमा डेङ्गुको सङ्क्रमण हुने गरेको छ। यी दुवै प्रकारका लामखुट्टे मानव आवास र वरपर पाइन्छ। लामखुट्टेले डेङ्गु भाइरसबाट सङ्क्रमित व्यक्तिलाई टोक्दा त्यो भाइरस लामखुट्टेमा प्रवेश गर्छ। त्यसपछि सङ्क्रमित लामखुट्टेले अर्को व्यक्तिलाई टोक्दा त्यो व्यक्तिको रगतमा भाइरस पस्छ र सङ्क्रमण गराउँछ। डेङ्गु ज्वरो चार प्रकारका डेङ्गु भाइरसमध्ये कुनै एकको कारणले हुन्छ। सङ्क्रमित व्यक्तिको वरपर बसेर डेङ्गु ज्वरो आउन सक्दैन, बरु लामखुट्टेको टोकाइबाट डेङ्गु ज्वरो सर्छ। डेङ्गु ज्वरोबाट निको भएपछि तपाईलाई सङ्क्रमित गर्ने भाइरसको प्रकारसँग दीर्घकालीन प्रतिरक्षा हुन्छ, तर अन्य तीन डेङ्गु ज्वरो भाइरस प्रकारहरूमा हुँदैन। यसको मतलब तपाईँ भविष्यमा अन्य तीन भाइरस प्रकारहरूमध्ये एकद्वारा फेरि सङ्क्रमित हुन सक्ने सम्भावना हुन्छ। दोस्रो, तेस्रो वा चौथो पटक डेङ्गु ज्वरो आएमा गम्भीर डेङ्गु ज्वरो आउने खतरा बढ्छ। त्यसैले हामी डेङ्गु ज्वरोको बारेमा सतर्क रहन जरुरी छ। डेङ्गु ज्वरो कसरी थाहा पाउने? डेङ्गु ज्वरो छ कि छैन भनेर थाहा पाउनका लागि रगत परीक्षण गरिन्छ। तपाईँको नसाबाट लिएको रगतको नमुना लिइन्छ र त्यसलाई डेङ्गु भाइरसको लक्षणहरू हेर्न प्रयोगशालामा पठाइन्छ। रगत परीक्षणबाट तपाईँ डेङ्गु भाइरसबाट प्रभावित हुनुहुन्छ कि हुनुहुन्न भन्ने जानकारी पाउन सकिन्छ।
गर्भावस्थामा डेङ्गु भएमा कस्तो जटिलता हुन सक्छ? यदि तपाईँ गर्भवती हुनुहुन्छ र डेङ्गु ज्वरो छ भने यसले गर्भपतन, कम ओजन वा समयभन्दा पहिले बच्चा जन्माउन जस्ता समस्या हुन सक्छ। तसर्थ गर्भावस्थाको समयमा आफू र आफ्नो गर्भमा रहेको बच्चालाई डेङ्गुबाट सुरक्षित राख्नका लागि विशेष सावधानी अपनाउन एकदमै जरुरी छ। डेङ्गुका लक्षणहरू के के हुन्? अधिकांश डेङ्गुको संक्रमणले लक्षणहरू उत्पन्न गर्दैन। डेङ्गुको संक्रमण भएका व्यक्तिहरूमा प्राय जस्तो उच्च ज्वरो 104 डिग्री फरेनहाइट वा 40 डिग्री सेल्सियससम्म देखिन्छ। साथसाथै डेङ्गु संक्रमित व्यक्तिहरूमा निम्नलिखित लक्षणहरू पनि देखिन्छ। आँखाको पछाडि अर्थात् भित्री भाग दुख्नु, वाकवाकी लाग्नु, मांसपेशी, हड्डी तथा जोर्नी दुख्नु, शरीरका ग्रन्थीहरू सुनिनु, छाला रातो हुनुका साथै छालामा डाबर आउनु। लामखुट्टेले टोकेको 4 देखि 10 दिनपछि डेङ्गु ज्वरोको लक्षण देखिन थाल्छ र लक्षणहरू 3 देखि 7 दिनसम्म रहन सक्छ। डेङ्गुबाट पीडित 20 जना मध्ये एकजनामा डेङ्गुको प्रारम्भिक लक्षण देखिन थालेपछि गम्भीर डेङ्गु हुने गर्छ। डेङ्गुका प्रारम्भिक लक्षणहरू 3 देखि 7 दिनसम्म रहन्छ। यसपछि धेरै मानिसहरूले ठिक भएको महसुस गर्न थाल्छन्, तर केहीलाई प्राणघातक गम्भीर डेङ्गु हुन्छ, जसको लागि चिकित्सा उपचारको आवश्यकता हुन्छ। गम्भीर डेङ्गु भनेको के हो? गम्भीर डेङ्गुका लक्षणहरू जीवनको लागि खतरा हो। ज्वरो हटेको 24 देखि 48 घण्टापछि गम्भीर डेङ्गुको लक्षण देखिन्छ। डेङ्गु भाइरसका कारण तपाईँको रक्तनलीहरू क्षतिग्रस्त भएको खण्डमा गम्भीर डेङ्गु हुन्छ। गम्भीर डेङ्गु भएमा तपाईँको रगतमा प्लेटलेट्सको सङ्ख्या घट्छ, जसले गर्दा आन्तरिक रक्तस्राव हुन सक्छ र शरीरका अङ्गहरूले काम गर्न छोड्ने र बिरामीको मृत्यु हुने सम्भावना समेत बढाउँछ। डेङ्गुको गम्भीर ज्वरोको चेतावनी सङ्केत वा लक्षणहरू चाँडै विकास हुन सक्छ। त्यस्ता सङ्केतहरू सामान्यतया ज्वरो हटेको पहिलो वा दोस्रो दिनपछि सुरु हुन सक्छ र यी निम्न प्रकारका हुन सक्छन्। पेट दुख्नु, लगातार बान्ता हुनु, गिजा वा नाकबाट रक्तस्राव हुनु, दिसा पिसाब वा बान्तामा रगत देखिनु, सास फेर्न गाह्रो हुनु, छिटो थकान हुनु, चिडचिडाहट वा बेचैनी हुनु, छाला मुनि रक्तस्राव हुनु, जुन छालामा रातो घाउ जस्तो देखिन सक्छ। डेङ्गु ज्वरोमा के गर्ने? प्रशस्त पानी र तरल पदार्थ पिउने, सकेसम्म धेरै आराम गर्ने, ज्वरो नियन्त्रणका लागि पारासिटामोलको प्रयोग गर्ने, इबुप्रोफेन वा एस्पिरिनको प्रयोग नगर्ने। यी औषधिले आन्तरिक रक्तस्रावको खतरा बढाउन सक्छ। डेङ्गु ज्वरोबाट कसरी बच्ने? लामखुट्टेको टोकाइबाट बच्न र लामखुट्टेको सङ्ख्या नियन्त्रण गर्नु नै डेङ्गु ज्वरो फैलनबाट रोक्ने मुख्य उपाय हो। डेङ्गुको भाइरस बोक्ने लामखुट्टे बिहानदेखि साँझसम्म सक्रिय हुन्छन् र रातमा पनि टोक्न सक्छन्। त्यसैले यस भाइरसबाट बच्न हामीले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। घरको झ्याल ढोकामा लामखुट्टे नछिर्ने जाली हाल्ने, लामो बाहुला भएको लुगा लगाउने, घर वरिपरि भएका पानी जम्न सक्ने पुराना टायरहरू, बाल्टी तथा ब्यारेलहरू हटाउने, हप्तामा कम्तीमा एकपटक घर वरपरको गमलाको प्लेट, फुलदानी, कुलर, खाली कन्टेनरहरू र पुरानो टायरहरूलाई सफा गर्ने, गर्भवती भएमा सम्भव भएसम्म डेङ्गुको सङ्क्रमण भएको ठाउँमा नजाने। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत डेङ्गुसँग सम्बन्धित 7 आम जिज्ञासा र उत्तरहरू। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।